नमस्कार साथीहरू, यो आविष्कारको म फेरि प्रस्तुत भएको छु एउटा गद्य लिएर। यसपालि मैले लिएको छु एउटा उपन्यास र यस उपन्यासको शीर्षक रहेको छ मात्र एक रात। यस उपन्यासका उपन्यासकार हुनुहुन्छ गोबिन्द गिरी प्रेरणा। यो उपन्यास कान्तिपुरको इतिहासमा पहिलो उपन्यास हो जुन धारावाहिक छापिएको थियो 2051 सालतिर। यो उपन्यासलाई राइटर्स क्लबले प्रकाशन गरेको छ भने यस उपन्यासको मुद्रण चाहिँ ऐश्वर्या छापाखानाले गरेको छ। यो उपन्यासको पहिलो संस्करण 2055 साल माघमा प्रकाशनमा आएको थियो। यसमा उपन्यासकार भन्नुहुन्छ, आफ्नो आँखा अगाडिको समाज र समाजका मानिसहरू नै मेरा लेखनका विषय हुन्। आफ्नो लेखनमा म आफ्नो निजी शैलीद्वारा समाजको सबैले देखेको र कहिलेकाहीँ कसैले नदेखेको तस्बिर पनि शब्दद्वारा तयार गर्ने प्रयास गर्दछु। मात्र एक रात पनि त्यस्तै मेरो एउटा प्रयास हो। मैले यो उपन्यास 2051 साल कार्तिक 4 गते राति 10 बजे आरम्भ गरेर 2051 साल पुस 19 गते पुरा गरेको थिएँ। यो उपन्यास लेख्न जम्मा 15 बसाइ लागेको थियो मलाई। यो उपन्यास पुरा भएपछि मलाई विशेष प्रकारको सन्तुष्टि प्राप्त भयो। यो सन्तुष्टि मेरा प्रिय पाठकहरूलाई बाँड्न चाहे। मेरो त्यो चाह कान्तिपुर पत्रिकाले पूर्ण गरिदियो। कान्तिपुर पत्रिकाको इतिहासमा नै यो पहिलो उपन्यास भयो। यसअघि कान्तिपुरमा कुनै उपन्यास प्रकाशित भएको थिएन। यसका लागि त्यस समयमा कान्तिपुरको लेख रचना विभागका कार्यरत मित्रद्वय फणीन्द्र नेपाल र युवराज गौतमलाई विशेष सम्झना गर्न म आफ्नो कर्तव्य ठान्दछु। कान्तिपुरमा धारावाहिक रूपमा प्रकाशित भएपछि थुप्रै पाठक र शुभचिन्तकहरूले विविध कारणले सबै अंश पढ्न नपाएको गुनासो गर्नुभएको थियो र मैले उपयुक्त समय आएपछि पुस्तकको रूप दिने मनसाय व्यक्त गरेको थिएँ। त्यो उपयुक्त समय आज आँगनमा झुल्किन आइपुग्दा म प्रसन्न छु। कान्तिपुरमा यो उपन्यास प्रकाशित भएपछि धेरै धेरै प्रतिक्रियाहरू व्यक्त गर्नुभयो, तर एक प्रोफेसर मित्रले व्यक्त गर्नुभएको प्रतिक्रिया म कहिले बिर्सन सक्दिनँ। उहाँले त्रिभुवन विश्वविद्यालयको परिसरमा मलाई भेटेपछि भन्नुभयो, गिरिजी, मैले मात्र एक रात पढेँ, सबै पढेँ। त्यसपछि उहाँले मलाई अङ्कमाल गर्नुभयो र धेरै बेर छाड्नु भएन। त्यति बेला मलाई लाग्यो यो उपन्यास लेखेर मैले कम्तीमा एक मित्रको शब्दले व्यक्त गर्न नसक्ने अङ्कमाल पाएँ। यो मेरो लागि ठुलोभन्दा ठुलो पुरस्कार भन्दा पनि कम थिएन। उपन्यास कस्तो छ त? यो प्रत्येक पाठकको नितान्त आफ्नो मूल्याङ्कनमा भर पर्ने कुरा हो। पाठकले जस्तो ठान्नुहुन्छ म त्यसको पूर्ण कदर गर्ने पक्षमा सधैँ छु। एक लेखकको तीर्थ, व्रत, धर्म जे भने पनि पाठक हुन् भन्ने म दृढ विश्वास राख्दछु। यति नै। माघ 22, 2055, काठमाडौँ, नेपाल। गोबिन्द गिरी प्रेरणा। लेखकको यस भनाइ अनुसार यो उपन्यास कान्तिपुरको इतिहासमा पहिलो उपन्यास हो। यस उपन्यासमा एक रातभरिमा जे घटना घट्छन् त्यसलाई प्रस्तुत गरिएको छ। जम्मा दुई पात्र या भनौँ जम्मा तीन पात्र यस उपन्यासका प्रमुख पात्रहरू रहेका छन्। ल सुनौ है त उपन्यास। अडियो किताब, एउटा सुन्ने किताब, नेपाली साहित्य आवाजको माध्यममा एउटा सानो कोसिस।
अडियो किताब एउटा सुन्ने किताब, नेपाली साहित्य आवाजको माध्यममा एउटा सानो कोसिस।
साँझ पर्ने बित्तिकै झ्यालका पर्दा लगाए मैले, ढोका पनि लगाए। बिजुली बत्तीको धमिलो उज्यालोमा पनि सुकीर्तिको गालाका चाउरी प्रष्ट देखिन्थे। तिल चामलले कपाल छर्लक्क छुट्टिए। टकटकी बाँधेर सुकीर्तिलाई फेरि राम्रोसँग निहाले। मेरो सामुन्ने 20 वर्ष अघिकी सुकीर्ति थिइन। त्यहाँ मेरो वर्तमान झैँ यथार्थ थियो सुकीर्तिको स्वरूप। सुकीर्तिलाई फेरि यही कोठामा 20 वर्षपछि भए पनि भेट्न पाउला भन्ने लागेकै थिएन मलाई। विस्मृतिको गर्भमा बेपत्ता भइसकेकी किंवदन्ती भइसकेकी थिए सुकीर्ति। उसको अनुहारको बाङ्गी पनि भुलिसकेको थिएँ मैले त। दाहिने आँखाको डिलको कालो कोठी पनि बिर्सिसकेको थिएँ। सुकीर्ति यो नाउँ भने कता कता कहिले कहिले अनायासै ओठमा झुन्डिन आइपुग्थे। अन्त्य सानो फुसफुसाहट सहित बेपत्ता हुन्थे। एउटा कटु प्रहार बराबरको पीडा छाडेर जान्थ्यो। सुकृति चुप छे, म चुप छु। थाहा छैन सुकृति के सोचिरहेकी छे, तर म केही केही सोच्न सक्ने अवस्थामा छैन यतिखेर। मात्र आँधी बेहेरी गइरहेको छ मनमा, मात्र भुइँचालो आइरहेको छ हृदयमा।
थकाइ लागेको होला, आराम गरे हुन्छ नि, यति भने मैले। तर कुनै प्रतिक्रिया देखाइन उसले। कहिले भित्ता, कहिले भान्साको कुनो, कहिले खाट त कहिले मलाई टकटकी बाँधेर हेर्न व्याप्त थिए ऊ। समयको एउटा लामो अन्तरालले ऊ यो 20 वर्ष अघि लडीबुडी गरेको कोठामा पनि सम्भवतः अपरिचित अपरिचित ठानिरहेकी छे, जस्तो जो स्वयं उसलाई म घरिघरि एउटा अपरिचित स्वास्नी मान्छेको अनुवाद भइरहेको पाइरहेछु। हजारपल्ट अङ्गालो मारेर सँगै सुतेको, प्रेम गरेको, सम्भोग गरेको उही सुकीर्ति हो। यस यथार्थलाई किन स्वीकार्न तयार छैन यो मन? एकाएक आश्चर्य पनि मान्दछु आफूसँगै। मसँगै खाटमा थचक्क बसी सुकीर्ति। उसको जिउबाट निस्केको पसिनाको अमिलो गन्धले नाक दरफरायो। तर त्यो घिनलाग्दो अमिलो गन्धमा पनि केही आफ्नोपन भए झैँ, अपनत्व भए झैँ, स्नेह भएको झैँ अनुभूति एक्कासी गाँजियो मलाई। उसको त्यही अमिलो गन्ध मलाई कति प्रिय लाग्थ्यो। ऊ पनि मेरो काखीमुनि हात घुसारेर काखीको गन्ध सुँघ्थी। हरेक साँझ कोठामा आइपुग्ने बित्तिकै मैले कपडा बदल्दा ऊ सधैँ काखीमुनि हात नघुसारी छाड्दिनथी। मेरो भित्री गन्जी फुकालेर मजासँग सुँघ्थी। त्यही 2-4 दिनका लागि हिँड्नु परे भने ऊ तपाईँको भित्री गन्जी सुँघेर तपाईँको उपस्थितिको अनुभव गर्छु भन्थी। 20 वर्ष अघिको कुरा थियो यो। भित्ताको फ्रेममा एउटा फोटो अझै थियो, सुकीर्ति र मेरो। एकसाथ सुकीर्ति र मेरो आँखा त्यो फोटोमा ठोक्किन पुगे। कैयौँ पल्ट सुकीर्तिलाई असीम घृणा गर्दाको क्षण, बिर्सन खोज्दाको क्षणमा पनि मैले त्यो फोटो फाल्न सकिनँ। बेला बेलामा रिस उठ्थ्यो। फोटो टक्क टिपेर किलाबाट झिकौँ र ढुङ्गामाथि बजाएर दिउँ। तर त्यसो गर्न साहस कहिले पनि आएन र भएन। मलाई लाग्थ्यो त्यहाँ सुकीर्ति मात्रै छैन, म पनि त छु। आफूले आफैलाई कसरी बजार्नु? फेरि कहिलेकाहीँ लाग्थ्यो त्यो फोटोबाट उसको अनुहार भएको भाग मात्र च्यातेर थुचा थुचा पारिदिउँ। तर त्यो पनि यसकारण गर्न सकिनँ कि त्यो फोटोलाई च्यात्ने बित्तिकै म अधुरो हुन्छु। कहिलेकाहीँ यस्तो लाग्थ्यो उसको अनुहारमा कालो मसीले पोतिदिउँ, तर त्यसो गर्न पनि सकिनँ। मैले 20 वर्ष लामो समयावधिमा के यस्तो संयोग आइपर्ला भन्ने सोचेको थिएँ त मैले? अह, यो त एकदम अकल्पनीय थियो। तर यही अकल्पनीय कुरा भएको त्यो 20 वर्षपछि आज अहिले यति बेला यो साँझ, अरे पुलुक्क हेर्छु म सुकीर्तिको अनुहारमा। त्यहाँ के छ? छाम्न थाल्छु। पीडा छ कि वेदनामा असज्र नदीहरू बगेका पो छन् कि पश्चातापको हुरी चलेको छ कि के छ त्यहाँ? तर केही केही ठम्म्याउन सक्दिनँ म, केही केही छाम्न सक्दिनँ म। मात्र एक सपाट अनुहार छ, भावविहीन, संवेदनशीलता रहित। तर के यो सम्भव छ अथवा मात्र हो मेरो दृष्टिभ्रम? एक्कासी सुकीर्ति मेरो काखमा टाउको बिसाएर रुन थाली। धेरै बेरसम्म घुक्क घुक्क रोइरही। म चुपचाप बसिरहेँ। मेरा ओठ खुलेनन्। मैले जडवत उसको रुवाई सुनिरहेँ। उसका आँखाबाट बगेका आँसुका भल्ले चिसो अनुभव गरिरहेँ। मेरा हातहरू उसको टाउकोमा सलबलाउन पुग्थे 20 वर्ष अघि यस्तो अवस्थामा। तर आज मेरा हातहरू फलाममा अनुवाद भएर झुन्डिरहेका छन्, चिसो र कठोर रूपहरूमा। काखबाट मुन्टो उठाए उसले केही बेरपछि र धुमधुम्ती बसिरही। भर्खरै हामीले खाएका खानाका थालहरू असरल्ल थिए। त्यसपछि टिपी र उठाएर बाहिर धारामा गई। मैले हत्त नपत्त चुलो बढारे। ओहो, त्यति बेला पनि त यस्तै गरिन्थ्यो नि। ऊ चुलोबाट जब भाँडा उठाएर धारातिर लाग्थे अनि म चुलो बढार्थेँ। समय जति बिते पनि मानिसलाई यसरी अतीतबाट मुक्त हुन कठिन हुँदो रहेछ। झलक्क मलाई त्यस्तो अनुभव भयो। 20 वर्ष अघिको त्यो नियमितता अहिले पुनः आकस्मिक रूपमा यथार्थ भएको थियो। के अहिले घटित सब थोक यथार्थ हो या मेरो भ्रम? कतै मानसिक आघात एवं यस्तो विक्षिप्तता निम्त्याएको त होइन? ऊ बाहिर निस्केकी छ धारामा र उसको उपस्थितिको प्रमाणका लागि उसले लिएर आएको कुटुरोको पर्याप्त छ। तर पनि कता कता यो यथार्थ अवास्तविक झैँ लागिरहेछ, भइरहेछ। हिजो एक्कासी एउटा हाते चिठी हातमा परेको थियो। मात्र मेरो नाम लेखिएको थियो खाममा। त्यो हाते पत्रमा न पठाउनेको नाम थियो न ठेगाना। चुपचाप त्यसलाई खल्तीमा हालेको थिएँ मैले।
सुकीर्ति हिँडेपछि मैले कहिले कहिले कसैको पत्र पाएको छैन र सम्झना पनि छैन। यो दुनियाँको नितान्त एक्लो अन्तर्मुखी मानवमा साटिएको थिएँ म। न म कसैलाई चिठी लेख्थेँ, न कसैको चिठी नै आउँथ्यो। यो दुनियाँको आचार व्यवहारदेखि टाढा टाढा बेग्लै एकान्तिक टापुमा थिएँ म। जब चिठी खोले मैले, त्यहाँ मात्र एक हरफ थियो, न सम्बोधन थियो न अन्य केही, मितिसम्म पनि थिएन। मात्र थियो त, यदि हजुरले मलाई अनुमति दिनुहुन्छ भने भोलि साँझ आउँछु, सुकीर्ति। बस यति लेखेको थियो, यति मात्र लेखिएको थियो। तर यति नै पर्याप्त थियो मेरो 20 वर्ष लामो र गहिरो पीडाको पोखरीमा ज्वार भाटा ल्याउन, आँधी बेहेरी ल्याउन, छाल लहर र तरङ्गहरू ल्याउन। के भन्नु मैले, के उत्तर दिनु मैले त्यस एक हरफे चिठीको? अनुमति छैन भनेर खबर पनि कहाँ पठाउने मैले? अनुमति छ भनेर खबर कहाँ पुर्याउनु मैले? कहाँ छेउ, किन आउन चाहन्छेउ? जिन्दगीको 20-20 वर्ष लामो पीडादायक नालीमा गाडेर नपुगेर ऊ मलाई अझै कति चोट पुर्याउन चाहन्छे? विस्मृतिको गर्भमा बेपत्ता भइसकेकी ऊ आज अकस्मात कसरी एक हरफे चिठीमा उपस्थित हुन आइपुगी? प्रश्नहरूको एउटा लामो श्रृङ्खला मेरो मन मस्तिष्कभरि लाम लागि आइपर्यो र मसँग कुनै प्रश्नको उत्तर थिएन, कुनै जिज्ञासाको समाधान थिएन। म आफै प्रश्नै प्रश्नको चाङमा हुत्तिन पुगे। हिजो साँझ यति बेला म बेचैनीको एउटा विराट चट्टानले किचिएर चेप्टिएको अधमरो अवस्थामा भोगिरहेको थिएँ। खाना खान मन पनि लागेको थिएन, न केही सम्झन न केही बिर्सन नै सकिरहेको थिएँ। मात्र एउटा उहापोहले थिलथिलो भएको थिएँ। मनमा अटेस मटेस भावनाहरू पोख्ने न कुनै आफन्त थिए मेरा, न कुनै नातेदार वा मित्र। 20 वर्षसम्म मलाई कसै कसैको जरुरत परेन। आफ्ना भावनाका भेलहरू आफैसित दबाइरहे मैले, लुकाइरहे। तर हिजो अचानक एउटा अभाव खड्कियो। त्यो अभावले मलाई झङ्गाल झुङ्गुल पारिदियो र म निकास नपाएको अवस्था भोग्न बाध्य थिएँ र त्यसले मलाई खप्पी नसक्नु छटपट्टि दिइरह्यो। नाडी घरी हेरे, 8 बजिसकेछ। सुकीर्ति भाँडा माझिसकेर भित्र आई। चिसा भाँडाहरू भान्साको कुनामा मिलाएर उभान राखी अनि चिसा हात आफ्नै फरियाको फेरले पुछ्न थाली। ओहो, यो उसको बानी अझै यथावतै रहेछ। एकाएक ऊ 20 वर्ष अघिकी सुकीर्तिमा अनुवाद हुन पुगे। कोठा उही, सुकीर्ति उही, म उही, खाट उही, ओछ्यान पनि उही। तर आज यो खाटमा हामी दुई अटाउँछौ त? कता कता यो प्रश्न मेरो अगाडि आएर तेर्सियो। सम्भव छ त एउटै ओछ्यान? 20 वर्ष लामो भड्खालोले यो प्रश्नलाई जन्माएको हो। सुकीर्ति उही भए पनि, म उही भए पनि हामी बीच 20 वर्ष लामो हिसाब किताब छ, लामो अन्तरालको लेख बेसी छ, उकाली ओह्राली छ। बस न, यति भने मैले। बसी ऊ। यो कोठामा त फेरि आउन पाउला भन्ने मैले कल्पनै गरेको थिइनँ। यो अनुमति मेरा लागि ठूलो पुरस्कार भएको छ, जसले मलाई निकृष्टताको अन्तिम उदाहरण बनाएको छ र तपाईलाई महानताको। यस्तो अमिल्दो संयोगमा पनि मलाई अपार आनन्द लागेको छ। सुकीर्तिले निर्विकार भएर भनी, मैले पनि त उसलाई यो कोठामा यस रूपमा पाउला भन्ने कल्पना पनि गरेको थिइनँ। मैले उसलाई मृत बराबर मानिसकेको थिएँ। बगेर गएको नदी फर्कन्छ र कहिले? मैले सुकीर्तिलाई यस रूपमा सोचेको थिएँ, तर जे सोचेको थिएँ त्यसको विपरीत भएको छ आज। ऊ मानव विगतमा केही नभए चाहिँ कति सजिलै यो कोठामा उपस्थित छे। मानव उसको अगाडि विगतका 20 वर्ष नै थिएनन्, केही केही थिएन, कुनै घटना भएकै थिएन। सबथोक निरन्तरताको क्रममा आजको दिन जन्मिएको हो। तर मलाई एकाएक उकुस मुकुस हुन थाल्यो उसको उपस्थिति। किन अहिले आएकी हो ऊ? के प्रयोजन छ उसको यहाँ आउने? के उही 20 वर्ष अघि आफैले चुडेर गएको नाता सम्बन्धलाई जोड्न आएकी हो ऊ? जोडिन सम्भव छ त त्यो? कसरी जोडिन सक्छ? जोड्नै नमिल्ने गरी चुडालेर जाने त उही नै त हो। मैले किन उसलाई यो कोठामा भित्रिन दिएँ? के उसकै प्रतीक्षा गरेर मैले पीडाका 20 वर्ष कटाएको हुँ र?
उसले दिएर गएको अपमानको हलाहल घाँटीमा राखेर 20 वर्ष नीलकण्ठ भएर अधमरो भइरहेको उसकै उपस्थिति पुरस्कार सम्झने हो त मैले? के म कमजोर भएर यो सम्भव भएको हो त? एउटा अज्ञात छटपट्टि मेरो छातीभित्र हुडलिन्छ र म जुरुक्क उठ्छु। के भयो तपाईँलाई? सन्चो छैन कि? के भो? भन्नुहोस् न, के भो? सुकीर्ति पनि सँगसँगै उठेर पाखुरा समाएर प्रश्न गर्न थाल्थे। तर के भन्नु मैले? तिमी नै मेरो यो अवस्थाको जड हो भनेर प्रत्यक्ष भन्नु? ऊ प्रतिका घृणाका असज्र नदीको मुहानबाट झन ठुलो मूल बगेको छ भन्नु? थचक्क बसे म फेरि। ऊ पनि बसी र पाखुरा सुमसुमाउन थाली। तर के हुन्छ र यो पाखुरा सुमसुमाइले? कति हलुको बनाउन सक्छ र यो मनको बोझलाई? कति खुर्कन सक्छ र मेरा पीडाका कटकटिएका दागहरूलाई? बरु उल्टै घरिघरि मलाई ऊ 20 वर्ष अघि धकेलिदिन्छे। 20 वर्ष अघिका दिनहरूमा मलाई पछारिदिन्छे, छरप्रष्ट तुल्याइदिन्छे। आफैले बगाएर ल्याएको मुढालाई नदीले कुनै ठाउँमा पुगेर बगरको जिम्मा जसरी लगाउँछ, उसले पनि त मलाई त्यसै गरेकी हो। दाम्पत्य जीवनको नदीबाट ऊ यसरी मलाई छाडेर बगिदिई किनारमा म मुढा चाहिँ एक्लै, नितान्त एक्लै र नदीबाट बेखबर यत्रो 20 वर्षसम्म त्यसै त्यसै रहनु पर्यो। पीडा, चोट र अपमानका घाम, पानी, वर्षा, हुरी खपेर जिन्दगीको यो स्वरूपलाई धानिरहनु पर्यो। निद्रा लागेन तपाईँलाई? सुकीर्तिले फेरि ओठको बिर्को खोली, तर केही भनिन। जवाफमा मैले मात्र एक दृष्टि उसको अनुहारमा हेरेँ। मेरो त्यो एक दृष्टि हेराइमा उसले के जवाफ पाई, कति जवाफ पाई थाहा छैन मलाई, अथवा कुनै जवाफ नै पाइन त्यो पनि थाहा छैन मलाई। तर सन्तुष्ट भए झैँ जवाफले ऊ चुप लागि र आफ्ना औँला भाँचेर पड्काउन थाली। एक मन त हिजो चिठी हातमा पर्ने बित्तिकै त्यो चिठी च्यातचुत पारेर फाल्न मन लागेको हो। उसको नाउँ लेखिएको त्यो कागजको टुक्रालाई भुइँमा दली दली धुलो धुलो बनाउन मन लागेको हो। उसको अनुहार हेर्दै नहेरी किरिया खान मन लागेको हो। भोलिपल्ट बिहानै एकातिर हिँडिदिए त ऊ आए पनि के नआए पनि के, यस्तो पनि लागेको हो। तर न मैले चिठी च्यात्न सकेँ, न बिहानै उठेर कतै हिँड्न सकेँ। अहिले जीवनको 57औं वसन्तमा आइपुगेको छु। यतिखेर मलाई जीवनप्रतिको त्यो उत्साहले कुनै नशा दिन सक्दैन, 20 वर्ष अघि जस्तो थियो। अहिले स्वास्नी मान्छेको उपस्थितिले कुनै रङ्ग चढ्दैन मेरो गालामा, तापक्रम बढ्दैन यो देहमा, केही केही हुँदैन अब त। ओइलाइसकेको फुलमा बसन्ती ताजापनको अपेक्षा गर्नु पनि त मूर्खता नै हो। म त्यसैले सुकीर्तिलाई अँगालो हाल्न सक्दिनँ, उसको हात सुमसुम्याउन सक्दिनँ, कपाल कुलकुल पार्न सक्दिनँ, काउकुती लाउन सक्दिनँ। म केही केही गर्न सक्दिनँ, फकत हेरिरहन्छु उसलाई, मात्र हेरिरहन्छु। यो हेराई 20 वर्ष अघि उसले मलाई छाडेर गएको कैयौँ दिनसम्म, कैयौँ महिनासम्म ढोकामा बसेर नेपथ्यमा हेरिरहेको हेराइभन्दा फरक हेराइ हो। त्यसैले त्यति बेला यो हेराइमा एउटा आशाको धिपधिपे दियो बलेको अनुभव गर्थे। कतै टुप्लुक्क आइपो हाल्छ कि भन्ने एउटा झिनो आशा हुन्थ्यो त्यो हेराइमा। तर आज ती सब आशाहरू सुकिसकेका छन्। कुनै आशा नै बाँकी नरहेको अवस्था भोगेको बेलाको त्यो हेराइको कुनै मूल्य छैन, कुनै महत्व छैन, कुनै सार्थकता छैन, कुनै तात्विक अर्थ पनि छैन। हुन पनि उसले उमेरको त्यो बिन्दुमा छाडेर गई जुन बिन्दुबाट नयाँ जीवनको सुरुवात गर्ने मेरो कुनै मनस्थिति नै थिएन। दाम्पत्य जीवनको 12 वर्ष लामो समयखण्डपछि 37 वर्षको उमेरमा नयाँ दाम्पत्य जीवनको मैले कल्पनासम्म पनि गरिनँ। यतिन्जेल त्यो दाम्पत्य सुखको, दाम्पत्य जीवनको रसको, दाम्पत्य जीवनको आनन्दको सबै सबै स्वाद पाइसकेको थिएँ। सबै कोणबाट मैले दाम्पत्य जीवनको अर्थ र परिभाषा भेटिसकेको थिएँ। बाँकी रहस्य केही पनि थिएन, बाँकी उत्सुकता केही थिएनन्, बाँकी जिज्ञासा केही थिएनन्। 9 बज्यो। सुकीर्तिले जुन दिन मलाई छाडेर गई त्यसको हप्तौंसम्म पनि त्यसको छनक कसैले पाएका थिएनन्। तर बिस्तारै यो घटना मानिसहरूका खास खुसका विषय भएका थिए र म क्रमशः निर्दो भएर ती परिवेशहरू, ती पीडाका क्षणहरू, ती अकल्पनीय क्षोभहरू लिएर बसिरहनु परेको थियो, बाँचिरहनु परेको थियो। एउटा सामान्य विद्यालयको सामान्य शिक्षक थिएँ म।
र सुकीर्ति एउटा सामान्य परिवारकी सामान्य युवती थिए, रामेछापबाट पढ्न काठमाडौँ आएकी। म गोर्खाबाट पढ्न आएको। पढ्दा पढ्दै जागिर पनि खाएको। बिहान पढ्थे, दिउँसो जागिर खान्थे। यही बिहानकै पढाइको सिलसिलामा त हो सुकीर्तिसँग परिचय भएको। मैले उसलाई मन पराएपछि र उसले पनि मलाई मन पराएपछि, अर्थात् हामी दुवैले दुवैलाई मन पराएपछि एक दिन त्यो मन पराई पवित्र प्रेमको सूत्रमा बाँधिएर विवाहको परम्परागत बन्धनसम्म पुगेर टुङ्गिएको थियो। हामीले हाम्रो प्रेमको सार्थकतालाई विवाहमा बदलिदिएका थियौँ। हाम्रो प्रेम केवल उरन छेउला ठिटाठिटीको भावुकता मात्र होइन, जीवनको एक गम्भीरता नै हो भन्ने प्रमाणित गरिदिएका थियौँ। किनभने रामेछाप जिल्लाको मन्थलीको एउटा सामान्य परिवारकी ऊ र गोर्खा जिल्लाको एउटा सामान्य परिवारको म, हामी दुवैका सपनाका आयातन उस्तै थिए। हामीले देखेको आदर्श उस्तै थियो, हामीले सोचेको संसार उस्तै थियो र त्यो संसार हामीले हाम्रो वशमा पारिसकेका थियौँ। हामी विजेता भइसकेका थियौँ। 32 वर्ष अघि प्रेम विवाह एउटा सानोतिनो घटना वा भनौँ दुर्घटना नै मानिन्थ्यो। जातपातका कुरामा समानता मुलुकी ऐनमा मात्रै सीमित थियो। त्यसमाथि कुल घरान, शील, स्वभाव, नातागोता र गोत्र नहेरी त विवाह नगर्ने परिवारको संख्या अहिले त कम छैन भने 32 वर्ष अघिको के कुरा गर्नु। तर हामी ती सबै चुनौती, ती सबै आक्रमण, ती सबै पुरातनलाई डटेर मुकाबला गर्ने प्रण गरेर नै आफू खुसी मन्दिरमा गएर विवाह गरेका थियौँ। एकअर्काको हात एकअर्काले समातेर जुनीभरि सुख दुःख एकसाथ बाँच्ने कसम खाएका थियौँ। ट्याङ झस्केर बिउजे म 32 वर्ष अघिको निन्द्राबाट, त्यो विगतको यथार्थबाट, उही कोठाको उही खाटमाथि। मुसाले थाल ढालिदिएको रहेछ भान्साको कुनामा। सुकीर्तिका आँखा पनि त्यहीँ पुगिरहेको रहेछ मेरो सँगसँगै, र त्यहीँबाट ती आँखा घुम्दा मेरा आँखामा ठुक्किन पुगे। सबै भन्थे हाम्रो जोडी खुब मिलेको छ, पढाइ पनि उति उति, आर्थिक पृष्ठभूमि पनि उस्तै उस्तै, सामाजिक पृष्ठभूमि पनि समान नै, रङरूप पनि उस्तै उस्तै र विचार पनि समान नै। अलिक गहुँ गोरो थिएँ म, तर गोरी गोरी नै थिए ऊ पनि। पढाइ र बौद्धिकतामा अलि अघि थिएँ म, रूपमा अलि अघि थिए ऊ, तर ती सबै गौण थिए हाम्रा लागि। तिनले कुनै महत्व पाएका थिएनन्। हाम्रो हृदयको आकाश एउटै भएको थियो, जहाँ सन्तोषको टह टह जुन झलमल्ल थियो। कुनै बादलले छेकिएको थिएन त्यस जुनलाई, त्यस जुनको प्रकाशलाई। समय हाम्रो यौवनका सुखद दिनहरूमा स्पर्श गर्दै दौडिरहेको थियो। हाम्रा सुनौला दिनहरू झन झन चमकयुक्त भएर बितिरहेका थिए। दुःख के हो, असन्तोष के हो, ती सबबाट बेखबर थियौँ हामी। यसरी विवाहपछिका 5 वर्ष बिना कुनै विघ्न बाधा, बिना कुनै असमझदारी, बिना कुनै शङ्का उपशङ्का, बिना कुनै अवरोध बितेको साँच्चै साँच्चै हामीलाई पत्तै भएन। रुखबाट चरा भुर्र उडे झैँ पो बितेछ 5 वर्ष त। के सोच्नु भएको? सुकीर्तिले यसपल्ट झस्काइदिई। उसको भनाइ सुनेर पनि नसुने झैँ गरे मैले। कुनै निर्जीव वस्तु झैँ बेखबर रहे। उसको प्रश्न सुनेर पनि कुनै प्रतिक्रिया देखाइन मैले। पुलुक्क आँखा उठाएर पनि हेरिन। के सोचेको भन्नु मैले? सोच्न नपर्ने कुरै पो के छ र यो सोचे भन्नु। सोचाइको महासागरमा निसासिरहेको मैले के सोचे भनेर उसको प्रश्नको उत्तर दिनु। सुकीर्तिका कपाल मात्र तिल चामले भएका थिएनन्। उसका गाला चाउरिएर झोलिएका थिए। कुर्कुच्चा पटपटी फुटेको थियो। हातहरू पनि फुटेका थिए। 20 वर्ष अघि त उसका गाला भरिला र पुष्ट नै थिए। कपाल पनि कालै थियो। हातखुट्टा पनि यसरी फुटेका थिएनन्। झन् बिहापछिका ती 5 वर्ष त हाम्रो जीवनमा स्वर्णिम दिनहरू थिए। हामीसँग कुनै शारीरिक खोट देख्ने दृष्टि नै थिएन। 5 वर्षपछि हामीलाई एउटा अभावको आभास भयो, सन्तानको। 5 वर्षसम्म हाम्रो कुनै सन्तान भएनन् र सन्तानको अभावले एक्कासी 5 वर्षपछि नराम्रोसँग आक्रमण गर्यो। डाक्टरी परीक्षणबाट एउटा कटु सत्य निस्कियो।
अडियो किताब एउटा सुन्ने किताब, नेपाली साहित्य आवाजको माध्यम, एउटा सानो कोसिस।
हवस् त साथीहरू, अब यो सत्य के रहेछ सुन्नलाई अर्को भागसम्म कुर्न पर्ने भयो अहिले तपाईँहरूले।
हामीले सुनिरहेको उपन्यासको शीर्षक रहेको छ मात्र एक रात। मात्र एक रातका उपन्यासकार हुनुहुन्छ गोबिन्द गिरी प्रेरणा र यो उपन्यास 2055 साल माघमा प्रकाशनमा आएको थियो। राइटर्स क्लबले यसलाई प्रकाशन गरेका थिए। हामीलाई सुन्दै गर्नुहोला। अर्को भाग लिएर हामी फेरि प्रस्तुत हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा माग्छु। यो आविष्कारको नमस्कार। नमस्कार साथीहरू, यो आविष्कारको म फेरि प्रस्तुत भएको छु गोबिन्द गिरी प्रेरणाद्वारा लिखित मात्र एक रात उपन्यासको बाँकी अंश लिएर। यस उपन्यासलाई राइटर्स क्लबले 2055 साल माघ महिनामा प्रकाशनमा ल्याएको थियो। यो उपन्यास कान्तिपुरको इतिहासमा पहिलो पटक छापिएको उपन्यास हो। धारावाहिक छापिएको थियो 2051 सालतिर। यस उपन्यासका उपन्यासकार गोबिन्द गिरी प्रेरणाले म पात्रलाई खडा गरेर आफ्नै श्रीमती जो 20 वर्ष पहिला कतै गएकी थिइन्, फर्केर आउँदा कस्तो अनुभूति भएको छ त्यसलाई प्रस्तुत गरिरहनु भएको छ। यसमा प्राय गरेर आत्मालापको शैलीमा उपन्यासलाई ढालिएको छ र हामीले पहिलो भागमा सुने अनुसार म पात्रको श्रीमती सुकीर्ति 20 वर्षपछि म पात्रको डेरामा फर्केर आएकी छिन् र म पात्रले आत्मालाप गर्दै आफ्नो मनमा के खेलिरहेको छ, के भइरहेको छ, हरेक घन्टा 9 बजे 10 बजे गरेर आफ्नो भाव प्रकट गरिरहेका छन्। अब डाक्टरका गएर उनीहरूको सन्तान नभएकोसम्म हामी सुनेका थियौँ र डाक्टरका गएर के भएको रहेछ त योभन्दा अघि हामी सुन्नेछौँ भाग 2 मा। ल सुनौ है त।
अडियो किताब एउटा सुन्ने किताब, नेपाली साहित्य आवाजको माध्यममा एउटा सानो कोसिस।
5 वर्षपछि हामीलाई एउटा अभावको आभास भयो, सन्तानको। 5 वर्षसम्म कुनै सन्तान भएनन् र सन्तानको अभाव एक्कासी 5 वर्षपछि नराम्रोसँग आक्रमण गर्यो। डाक्टरी परीक्षणबाट एउटा कटु सत्य निस्कियो, मबाट सन्तान हुन सक्दैन। छाँगाबाट खसे जस्तो भएँ म। तर मैले यो तथ्य सुकीर्तिलाई सुनाउने साहस गर्न सकिनँ। कसरी भनौँ यो कठोर सत्य मैले सुकीर्तिलाई? भविष्य रूपी विशाल ऐनाकोमा कसरी ढुङ्गा हानेर छर्ल्याङ छुर्रुङ पार्नु मैले? बरु मैले सुकीर्तिलाई एउटा भिटामिनका सिसीहरू किनेर ल्याएँ अनि भने, यी टनिकहरू खुवाएपछि बिस्तारै हुन्छ रे, खास त्यस्तो केही छैन रे, नहुने कुनै कारण नै छैन रे, डाक्टरले यसै भनेका छन्। थाहा छैन सुकीर्तिले कति दिन त्यो झुटलाई पत्याई र कति दिनपछि त्यो झुट झुटमा दर्ता गरी उही नै जानोस्। बिस्तारै बिस्तारै सुकीर्तिमा गम्भीरताले बास पाउन थाल्यो। घन्टौँ धुमधुम ती नबोलिकनै बस्न सक्ने भई, जबकि मैले चिनेदेखि नै ऊ एकदम चञ्चल र सुशील केटी हो। चञ्चल भए पनि भद्र र भद्र भए पनि चञ्चल खाले, तर अनुशासित प्रकारकी चञ्चल, सौम्य प्रकारकी चञ्चल, एक खास किसिमको सीमाभित्र मात्र चञ्चलता प्रदर्शन गर्ने सभ्य प्रकारकी चञ्चल। त्यस गम्भीरताको बावजुद पनि उसमा अन्य परिवर्तन देखा परेको थिएन। उसको अन्य व्यवहारमा भिन्नता आएको थिएन। उसको अरू कुनै प्रकारको फरक प्रकृति देखिएको थिएन। गम्भीर त म पनि अवश्यै थिएँ। सन्तान प्राप्त नहुने त्यो पनि आफ्नै कारणले। त्यो थाहा पाएपछि को दुखी नहोला, को गम्भीर नहोला, को सोचमग्न नहोला। तर जतिसुकै गम्भीर, चिन्तित, दुखी भए पनि मन मिचेर म ती सबलाई मनभित्रै राख्थे र सकेसम्म सुकीर्तिको अगाडि चञ्चल, हँसिलो, फुर्तिलो र पूर्ववत स्वरूपमा प्रस्तुत हुन्थे। मेरो मनभित्र त्यस्ता चिन्ता, गम्भीरता र दुःखको कुण्ड नै हुडलिरहेको छ भन्ने उसले छनक नै नपाओस् भन्ने म चाहन्थेँ र म आफ्नो अभिनयमा मैले जाने बुझेसम्म सफल नै थिएँ पनि। तर स्थिति ठिक उल्टो थियो। ऊ झन्झन गम्भीर, अन्तर्मुखी र दुखी हुन थालेकी थिइन्। म कति सोध्थेँ, म कति उसलाई केरकार गर्थेँ, तर ऊ आफूमा कुनै परिवर्तन नआएको, दुखी, गम्भीर, चिन्तित केही नभएको भनी जिद्दी गर्थे अनि हावभाव कटाक्षले चञ्चल भएको देखाउने कृत्रिम प्रयास गर्थे, जुन स्वाभाविक रूपले अस्वाभाविक देखिन्थ्यो र मैले त्यसलाई त्यो उसले दिएको भ्रमलाई सत्य मानेको भ्रमले उसको चित्त बुझाउँथे। समय अब यसरी हाम्रो उद्देश्य र जीवनशैली विपरीत बग्न थालेको थियो। म त्यसरी जाउँली भन्ने लागेको थियो कहिले? सुकीर्तिले फेरि आफ्नो ओठको बिर्को खोली। के भन्नु मैले उसको यो प्रश्नको जवाफमा? जब उसले मलाई छाडेर गएकी थिए, घटना नै 20 वर्ष पुरानो भइसक्यो भने अब यो प्रश्नको के अर्थ छ? नलाग्ने भए पनि के फरक पर्छ? के अर्थ छ त्यो अर्थहीन प्रश्नको, यो अर्थहीन प्रसङ्गको, यो वाहियात विषयको कोट्याइले त्यो घाउ पुरिने होइन, केही केही हुने होइन। सत्य सत्य मलाई नै यसरी तपाईँको सामुन आउला भन्ने लागेकै थिएन। साँच्चै म दुराचारिणी हुँ त? तपाईँको सामु यसरी यो कलुषित अनुहार लिएर आउनुभन्दा मैले नदीमा हात फाल्नु पर्थ्यो। मैले तपाईँको अनुहार समेत हेर्ने, बोल्ने र सम्पर्क गर्ने सारा अधिकार हक गुमाइसकेकी हुँ। मैले आफूले आफैलाई समाप्त गरिसकेकी हुँ, नैतिक, सामाजिक सबै रूपले। म स्वयं चकित छु, म यसरी यहाँ आउनै कसरी सके? केले मलाई तानेर यहाँसम्म ल्यायो? अचम्म लाग्दैछ मलाई आफैलाई। ऊ बोलिरही, तर म बिल्कुल प्रतिक्रियाहीन चुपचाप छु। मेरो कुनै प्रतिक्रिया छैन उसका यी भनाइहरूमा। मेरो कुनै प्रतिवाद पनि छैन, मेरा कुनै समर्थन वा विरोध पनि छैन, केही केही छैन। सुनिरहेछु, बस केवल सुनिरहेछु। यसकारण सुनिरहेछु कि उसले बोलिरहेछ र मैले यी सारा कुरा नसुन्न कान थुनेको पनि छैन। र अब चुप छे सुकीर्ति। उसको चुपचापप्रति मेरो कुनै गुनासो छैन, प्रतिक्रिया पनि छैन। त्यसो त ती दिनहरूमा पनि म प्रतिक्रियाहीन हुन थालेको थिएँ। उसका चिन्तित अनुहार, चिन्तित मनस्थिति, गम्भीर स्वरूप र दुखी अवस्थाले सुरु सुरुमा म चिमोटिएको हो कि चिथोरिएको हो कि थिचेको हो कि छटपटिएको हो कि कस्तो कस्तो अनुभव भइरहेको थियो। तर पछि गएर सबथोक सहज लाग्न थालेको थियो। उसका चिन्ता, गम्भीरता, दुःख सब स्वाभाविक लाग्न थालेको थियो। प्रकृतिले दिएको श्राप भोग्न बाध्य थिएँ म, र मेरो बाध्यतालाई स्वीकार्न परिरहेको थियो सुकीर्तिले पनि। मेरो भागमा परेको श्राप पनि खप्नु परिरहेको थियो सुकीर्तिले पनि। म मुक्त नभएपछि त्यो श्रापबाट ऊ पनि मुक्त हुन सक्दिनथे। तर ऊ यी सब कुरालाई असन्तुष्टिको रूपमा मलाई किन आक्रमण गर्दिन, किन मेरो विरोध गर्दिन, किन मलाई दोष दिन्न? म चकित थिएँ। उसको चुपचापले मलाई नै पीडा दिन थालेको थियो भित्रभित्रबाट। हामी बीच, पति पत्नी बीचको सारा क्रियाकलाप अविराम गतिले चल्दै थियो। कुनै व्यवधान थिएन, कुनै अवरोध थिएन, कुनै असन्तुष्टि थिएन त्यस मामलामा। प्रकृतिको त्यो सुन्दर प्रक्रिया, कुनै अस्वाभाविकता थिएन त्यसमा। सब थोक स्वाभाविक रूपले चलिरहेको थियो र पनि कता कता हाम्रा ती सब क्रियाकलापहरूको तापक्रम सेलाउँदै गएको थियो, चिसो हुँदै गएको थियो, निरस हुँदै गएको थियो, जसको आभासले मलाई कता कता भित्र पिरोल्न थालेको थियो। र यसैबीच उसमा अचानक एउटा अस्वाभाविक परिवर्तन देखा पर्यो। हाम्रा विवाहको सुरुका दिन झैँ ऊ चञ्चल, हँसिली, रसिली र प्रसन्न मुद्रामा फर्केर आई। अप्रत्याशित रूपमा उसका यो परिवर्तनलाई खुसीभन्दा आतंक लाग्न थाल्यो मलाई। त्यो आतंकले मलाई गाज्न थाल्यो र म भित्रभित्रै झन् झन् चिन्तित, झन् झन् गम्भीर, झन् झन् दुखी हुन थाले अप्रकट रूपमा। दिउँसोभर स्कुलमा पढाउँथे र त्यसपछि ट्युसन सकेर फर्कँदा सधैँ अँध्यारोले मधुरो घुम्टो हालिसकेको हुन्थ्यो। म कोठामा आउँदा बत्ती बलिसक्थ्यो र म बत्तीको चमक झैँ उसको अनुहार पनि चम्केको पाउँथे। उसका दिन प्रतिदिन चमकयुक्त हुँदै गएको अनुहार म भित्र आतंकका छाल, लहर र तरङ्गहरू झन्झन उर्लन्थे, झन्झन ज्वार भाटाहरू चल्थ्यो, झन्झन मलाई भित्रभित्रै कमजोर पार्दै लगेको अनुभव हुन्थ्यो। अनि एक दिन त्यस्तो दिन पनि आयो जुन दिन सुकीर्तिले मलाई एक वाक्यले धुजा धुजा बनाइदिए, तर मलाई त्यसले दुःखभन्दा मुक्ति दिए झैँ लाग्यो। उसँग प्रेम गर्ने मोडमा थिएँ म। उसले हाँसेर भनिदिए, जति गरे पनि एउटा सन्तान दिन सक्नु भएन। यो वाक्य तरङ्गित भएर मेरा नशा नशामा, रगत प्रवाहमा, सास फेराइमा जताततै फैलियो र हिउँ चाहिँ चिसो भएर लाग्यो आफूलाई।
एउटी स्वास्नीले लोग्नेलाई दिएको यो भन्दा डरलाग्दो, अप्रिय र विराट चुनौती अरू के हुन सक्थ्यो र? अर्थात् उसलाई यथार्थको पत्तो लागिसक्यो। तर जे मैले आफ्नो मुखबाट भन्न सक्दिनथेँ उसले आफै पत्तो पाई झन बेसै भयो। तर यो बेसले मेरो अस्तित्वमा पर्ने प्रभाव, मेरो स्वाभिमानमा पर्न गएको असर के हुन सक्ला? भर्सेलाई परोस्, कमसेकम यति भन्न आँट त गरी। उसको आँटलाई मनमनले धन्यवाद दिएँ, उसको स्पष्टवादितालाई धन्यवाद दिएँ, उसको चुनौतीलाई धन्यवाद दिएँ। अनि ऊतिर पिठ्यौँ फर्काएर सुतेँ। त्यो रात ऊतिर फर्कने अवस्था नै शेष थिएन, आँट नै शेष थिएन। 10 बज्यो। सुकीर्ति त बसेको बसे, भित्तामा अडेस लगाएको लगाए भुसुक्कै निदैछ। उसलाई सिधा बनाएर भित्तातिर सुताइदिएँ, तर सुताउन लाग्दा ह्वास्स चुरोटको गन्ध उसको मुखबाट आयो। उसका हातका औँलाहरू पनि चुरोटको कसले कालै पहेँलै भइसकेका रहेछन् र उसको पोल्टाबाट पसिनाले भिजेर पनि अनि शरीरको तातोले बेग्लै दुर्गन्धमय भएको चुरोटको बट्टाले चिहाइरहेको थियो। चुरोटको लत लागेछ सुकीर्तिलाई। मैले चुरोट रक्सी कहिले सेवन गरिन, तर चुरोट रक्सी सेवन गर्नेलाई घृणा पनि गरिन। तर सुकीर्ति चुरोटको गन्ध रुचाउँदिनथी, रक्सीको गन्ध रुचाउँदिनथी। नरुचाउने मात्र होइन, तिनलाई घृणा गर्थे। चुरोटको धुवाँ कसैले छोडेको देख्ने बित्तिकै उसलाई खोकी लाग्थ्यो, उसलाई रक्सीको गन्धले वाक वाकी लाग्थ्यो। तर अहिले ऊ स्वयं चुरोटको गन्धमय भइसकेकी छ। अचम्मित भएँ म। सुनेको थिएँ चुरोट एकान्तिकतालाई मनोरम बनाउने साथी हो रे, चिन्तनको साथी हो रे। जति मानिस चिन्तित हुन्छ चुरोटको सेवन गर्छन् रे। रक्सीले विगतलाई बिर्साउन मद्दत गर्छ भन्ने पनि सुनेको हुँ। तर सुकीर्तिले मलाई छाडेर गएपछि अपमान बोधले ग्रस्त दिनहरूमा चिन्ताको कुण्डमा डुबुल्की मारेर बस्नु पर्दा पनि मैले चुरोट रक्सी केही केही सेवन गरिन। एक त आर्थिक अवस्थाको कुरा पनि थियो र अर्को थियो अनिच्छा। मलाई लाग्छ आर्थिक भन्दा पनि अनिच्छाको कारणले नै मैले सब सेवन गर्नेतर्फ सोच्दै सोचिन। इच्छा नै भएन तिन सबमा। इच्छा भएको भए त रोक्ने कसले पो सक्थ्यो र? स्थिति, व्यक्ति वा परिवेश नै कहाँ थियो र रोक्ने? रच्यान भइछ सुकीर्ति त। मुखै तमतमाइलो भएर आयो। घृणाका भेलहरू अटेस मटेस हुन थाल्यो। कति गए गुज्रिएकी पातकी भइछ सुकीर्ति। विवाह अघिको हाम्रो पवित्र प्रेम अब बाढीग्रस्त नदीको पानी झैँ फोहोर घिनलाग्दो हुन थालेको थियो। तर बर्सातले वातावरण पनि स्वच्छ बनाइदिन्छ। तर हामी बीचको धमिलिँदै गएको प्रेम भने सङ्लिने कुनै सङ्केत थिएन। क्रमशः झन झन धमिलो, मैलो एवं लेदोमय हुन थालेको थियो। जति गरे पनि एउटा सन्तान दिन सक्नु भए होइन। यो वाक्यले भूत बनेर मलाई कैयौं दिन कैयौं हप्ता लखेटिरह्यो। सुकीर्तिको देहमा स्पर्श गर्न खोज्यो कि त्यही वाक्य छर्रा बनेर मलाई आक्रमण गर्न आउँथ्यो। निकै प्रयास पश्चात म त्यो भूतको छायाबाट केही हदसम्म टाढा जान सकेँ, मुक्त हुन सकेँ। तर पनि कता कता त्यो भूतले कतै टाढाबाट चिहाइरहेछ कि भन्ने भान पर्न छाडेको थिएन। यसैबीच एक दिन सुकीर्तिले भनी, तपाईँ रात दिन यसरी घोटिनुहुन्छ, म भने 24 घण्टा बेरोजगार छु, बेकार छु। म पनि भोलिदेखि काम गर्छु नि, हुन्न? के गर्छु? मैले भने। सम्झना एउटा प्राइभेट फर्ममा काम गर्छे, त्यहाँ एउटा ठाउँ पनि खाली भएको रहेछ, मलाई जाने भए त्यहाँ राख्छु भनेकी छे, उसले भनी। जाति होला र? मैले भनेको थिएँ। खै के जाति के नजाति, यो कोठामा रात दिन कोचिनु भन्दा त केही गर्नु बेस होइन र? अलिकति पैसाको भरथेक पनि हुन्थ्यो, समय पनि काटिन्थ्यो, हुन्न? मैले त सम्झनालाई हुन्छ भनिदिइसकेँ। चुप लागे म। उसले जानी नै दृढ विचार गरिसकेछ। अब यस्तोमा मैले नाइ भन्नु हुन्न भन्नु के पो हुन्छ र? फेरि उसको कुरा पनि बेठिक थिएन। पढे लेखेकी स्वास्नी मान्छे घरमै चुलो र भान्सा मात्रै अल्झिनु पनि त कहाँ ठिक हो र? सुकीर्ति काममा जान थालेपछि हाम्रो दाम्पत्य रथ मजासँग दौडिन थाल्यो। अब कमाई पनि बढेको थियो। सुकीर्तिलाई अनेक सोचेर टहलिने समय बिताउनु पर्ने भएन। दिनभरि मैले के के गरेँ, अफिसमा भएका, कक्षामा भएका रमाइला घटना सुनाउँथे। ऊ पनि आफ्नो जागिरको नौलो अनुभव सुनाउँथे। अब नचाहिँदो बहसमा हाम्रो समय खेर जाँदैन थियो। साँझ दुवै रमाइलोसँग एकअर्काको मद्दत गरेर खाना बनाउनु गर्थ्यौँ र खानपिनपछि गफ गर्दा गर्दै रातको अङ्गालोमा हराउँथ्यौँ। सुकीर्तिले एक दिन भनी, हेर्नुहोस् न, अब मेरो ड्युटी त बिहानको सिफ्टमा हुने भयो, के गरौँ? के भन्नु मैले?
जागिर खाएपछि अथवा खाने मन भएपछि त्यसका शर्त त पालन गर्नै पर्छ। सरुवा भए सरुवा भएको ठाउँमा जानु पर्यो, रात बिहानको सिफ्ट बदली भए त्यो पनि स्वीकार्नै पर्छ। त्यसमाथि झन् प्राइभेट फर्मको जागिर त कुरै भएन। तपाईँलाई दुःख हुन्छ बिहानको खाना, उसले भनी। जागिरको नसाले उसलाई अलिकति भेटिसकेको थियो र त्यसको पैसाले पनि हाम्रो दैनिक खर्च वर्च राम्रोसँग चल्ने भएको थियो। म पनि उसले जागिर खाएको शर्त अनुसार ड्युटीमा जाओस् भन्ने टुङ्गोमा पुगेँ। के भो त, बिहानको सिफ्टमा काम गरे दिउँसो खाली रहन्छ, बिहानभरिको कामको थकाइ दिउँसो मेटिन्छ र यो खाना बनाउने कुरो त्यो कुनै समस्या नै थिएन। म खाना बनाउन सधैँ उत्सुक हुन्थेँ। त्यत्रो एक्लै बस्दा त खाना आफै बनाएर खान्थे भने अहिले के फरक पर्थ्यो र। अब सुकीर्ति बिहान उठ्ने बित्तिकै एक कप चिया पिएर ड्युटी हिँड्थे र म बिहानको खाना बनाएर आफू खाएर उसको भाग छुट्याएर स्कुल हिँड्थेँ। बेलुकी ऊ खाना बनाएर कुरेर बसिरहेकी हुन्थे, म आइपुग्थेँ। यसरी हाम्रो दिनचर्यामा एक प्रकारको परिवर्तन भएको थियो। सदा चाहिँ एक दिन म स्कुल सकेर ट्युसन पनि भ्याएर कोठामा आइपुग्दा सुकीर्ति थिइन। ढोकामा ठूलो ताला झुन्डिरहेको थियो। छक्क परे म। कोठाको तालाको साँचो मसँग थिएन। म त्यहाँबाट फर्किएर नजिकको चिया पसलमा चिया पिउन बसेँ। एक कप पिएँ, दुई कप भयो, तेस्रो कप चिया पिएर झन्डै एक घन्टा बिताएँ। अब त आइपुगे कि भनेर कोठातर्फ पाइला बढाएँ। अझै आएकी थिएन ऊ। यस्तो त कहिले भएको थिएन। कहाँ गयो होला त ऊ? म त्यत्तिकै ढोकामा बसिरहेँ। कहाँ जानु यति बेला? कसलाई सोध्नु आफ्नै श्रीमतीको पत्तो? केही क्षण त्यत्तिकै बसिरहँदा हस्याङ फस्याङ गर्दै सुकीर्ति आइपुगी। हेर्नुहोस् न, अफिसमा जरुरी काम पर्यो भनेर खबर आयो, छिट्टै हुन्छ भनेर भनेको हुनाले त्यत्तिकै गइहालेँ। यस्तो अबेर बनाइदियो। भुरुक्क उठेर जाउँ जस्तो पनि लागेको थियो, तर के गर्नु, अर्काको नुन खाएपछि कहिलेकाहीँ साँझ बिहान भन्न नपाइने। दिक्कै लाग्यो मलाई त। सुकीर्तिले ढोकाबाट भित्र छिरेपछि भनी। चुप लागेँ म। तपाईँलाई कतिको खान मन छ कुनी? हेर्नुहोस् न, साँझ काममा बढी बस्नु परेकोले सबैले टन्नै नास्ता खुवाइदिए, म त टन्नै छु। तपाईँलाई केही बनाइदिउँ? सुकीर्तिले सोधी। त्यसो भए यसो गर न त, तिमी चिया बनाऊ, म बिस्कुट लिएर आउँछु नि त। आज एक दिन भात नखाएर के फरक पर्ने हो र? एकजनाको लागि किन झन्झट गर्नु, मैले भने। त्यो रात चिया बिस्कुटमै चित्त बुझाएँ मैले। मेरो यो निर्णयप्रति कुनै चिन्ता वा अवरोध थिएन सुकीर्तिको। केही दिनपछि फेरि यही घटनाको पुनरावृत्ति भयो। त्यस दिन उसले फेरि भनी, आज पनि टन्न छु, बिस्कुट ल्याउनुहोस् न तपाईँ, म चिया बनाइदिन्छु नि, हुन्न? मैले केही प्रत्युत्तर दिइनँ। चुपचाप बाहिर गएर एक पुरिया बिस्कुट लिएर आएँ अनि चिया बिस्कुटले त्यो साँझको खानाको ठाउँ पुरा गरेँ। एक दिन सुकीर्तिले बिहान ड्युटीमा जाने समयमा भनी, लिनुहोस् यो साँचो, नयाँ ताला किने कि हिजो, एउटा साँचो मसँग पनि छ। कथम कदाचित म बेलुकी कहिलेकाहीँ अचानक ड्युटीमा जानु पर्यो भने तपाईँलाई बाहिरै बस्नु त पर्दैन। चुपचाप साँचो लिएँ मैले। तर साँचो दिएपछि सुकीर्ति बरोबर साँझको ड्युटीमा अतिरिक्त समय काम गर्न जान थाली। बेलुकी म आएर खाना बनाइसक्दा ऊ टुप्लुक्क आइपुग्थे। म साँझ कोठामा आइपुग्दा ऊ नभेटिनु कुनै नौलो घटना भएन अब। र मैले खाना बनाइसकेकोमा ओहो तपाईँलाई दुःख भयो भन्ने वाक्य पनि उसले भन्न छाडिसकेकी थिए। सबथोक सामान्य भइसकेको थियो। तपाईँ नरिसाउने भए मैले एउटा काम गरेँ भनौँ। एक दिन सुकीर्तिले लाडिएर अङ्गालो हाल्दै भनी, भन न, म कहिले कुन कुरामा रिसाएको छु र तिमीसँग? मैले भने। उसले एउटा सुनको सिक्री निकालेर मलाई लगाइदिँदै भनी, मेरो ओभरटाइमको पैसाले किने कि? ओभरटाइमको पैसा त निकै हुँदो रहेछ, छक्कै परे म त। चुपचाप स्वीकारे मैले त्यो सिक्री। साँझ कोठामा आउँदा हप्तामा 2-3 दिन पनि भेटिन्न थियो अब। कहिले म फर्केको घन्टौँ पछि मात्रै फर्कन्थे, कहिले ढोकामै जम्का भेट हुन्थ्यो, कहिले कपडा बदल्न पनि भ्याएकी हुन्नथे, कहिले कपडा नबदलिकनै भ्यात्त पल्टिरहेकी हुन्थे र म खाना बनाउन थाल्थे। र सुकीर्ति अब हाम्रो सन्तान नभएको विषयमा चिन्तित हुन छाडिसकेकी थिए। हाम्रो नियमित समागममा पनि कुनै अवरोध थिएन, यथावत थियो, निरन्तर। ऊ झन्झन लाडिने, लजाएको झैँ गर्ने र नखरा पार्ने भएकी थिए। 11 बज्यो। सुकीर्ति ठसठसी गनाएर सुतेकी छे।
म विगतका ती समयको काखमा पुगेको छु। हाम्रो वैवाहिक जीवनको उत्तरार्धका 10-12 वर्षमै नराम्रोसित अल्झिरहेको छु। अचानक सुकीर्ति उठी, मुखभरि छरिएको कपाल सम्याई अनि भनी, सुत्नुहुन्न? रात कति बजिसक्यो, सुत्नुहोस्। उसले 20 वर्ष अघिको निद्राबाट यसरी बिउजाइदिएकी थिए कि त्यो क्षणिक निद्राले अब मलाई के हुन्थ्यो र, कति थकाइ मेटिन्थ्यो र, कति सन्तुष्टि र शान्ति पाउँथे र मैले। चुरोटका ठुटाहरू, चियाका जुटा कपहरू, असरल्ल खाट यस्तै थियो र सुकीर्ति थिए एक किसिमले क्लान्त भएकी। हेर्नुहोस् न, तपाईँ बिहान गएपछि अचानकै टाउको दुखेर कस्तो भाउन्न होला जस्तो भएर सुतिरहेकी थिएँ। हाकिम साहब आफै लिन आउनुभएछ, तर मैले त जान सक्दिनँ भन्ने। हाकिम जस्तो मानिस, त्यो पनि फर्मका मालिक, त्यसै पठाउनु भएन, चियासम्म पकाएर दिएँ। सुकीर्तिले सुतेरै भनी। केही भनिनँ मैले जवाफमा। त्यो साँझ पनि खाना बनाएँ, तर खाना त सुकीर्तिले मजाले नै खाई। बिरामीले चाहिँ कम होइन, मजाले पेटभरि खाई। कुनै परिवर्तन थिएन खानाका परिमाणमा। त्यस रात समागमको लागि मैले इच्छा गर्दा ऊ झर्की, आफूलाई सन्चो नभएर यस्तो भइरहेछ तपाईँलाई भने। त्यसपछि ऊ पिठ्यु फर्काएर सुतेकी थिए र उसको पिठ्युबाट आएको मधुर प्रकारको सेन्टको बास्नाले मेरो नाक नै दरफर्याएको थियो र त्यो दरफर्याइले मेरो आँखाबाट निन्द्रा बेपत्ता तुल्याइदिएको थियो। म अनेक कल्पनामा अस्तव्यस्त थिएँ र अचानकै सुकीर्तिले यसै गरी बिउझेर अनुहारमा कपाल सँगाल्दै भनेकी थिए, सुत्नुहुन्न, रात कति बितिसक्यो। त्यतिखेर पनि मैले केही जवाफ दिएको थिइनँ। बरु कता कता म भित्रको रिसले मुन्टो उठाएको थियो र मैले ओठ टोकेर त्यसलाई दबाएको थिएँ। तर आज ती रिसको कुनै अवशेष छैन, सबै सुकेर खाटा बसेर पुरिएर बेपत्ता भइसकेका छन्। बरु तिनले रूप फेरेर घृणाको खोलभित्र प्रवेश पाएका छन्। त्यो घृणा पनि ताजा छैन, त्यो पनि कटकटिएर सुकिसकेको छ, तर रिस जस्तो बेपत्ता नहुने भएर मात्रै। त्यसपछि चुरोटका ठुटाहरू, जुठा गिलासहरू र सुकीर्तिको बिरामी नियमित आकस्मिकतामा परिणत हुन पुगेको थियो। कुनै पनि साँझ म उसलाई त्यस अवस्थामा पाउन थाले। ऊ सजिलै र सहजै यही झुट दोहोऱ्याउँथे र म त्यो झुट पत्याउन अभिशप्त थिएँ। त्यसको सामना गर्न नसक्नेलाई झुट पत्याउनु सिवाय अरू केही नै उपाय शेष रहन्छ र। दिनभरि स्कुलमा भुकेर साँझ ट्युसनमा समेत घस्रिएर पस्रिएर म आउँदा सुकीर्ति या त ओभरटाइममा हुन्थे पूर्ववर्णित अवस्थामा र मैले खाना पकाउनुदेखि लिएर सारा काम भ्याउनु पर्थ्यो। अचानक एक दिन म आफ्नो कोठामा आइपुग्दा त्यो कोठा नै झन्डै चिनिन।
अडियो किताब एउटा सुन्ने किताब, नेपाली साहित्य आवाजको माध्यम, एउटा सानो कोसिस।
हवस् त साथीहरू, आजलाई मैले यो उपन्यास यहीँसम्म पढी भ्याएँ। यो उपन्यासको शीर्षक मात्र एक रात, हरेक एक एक घण्टामा के दृश्य भइरहेको छ मैले वाचन गरेर सुनाएँ। उपन्यासकार गोबिन्द गिरी प्रेरणाले 2055 सालमा प्रकाशनमा ल्याउनु भएको यो उपन्यास तपाईँहरूमाझ म राख्दै जानेछु। अब यो कोठामा भएको परिवर्तन के रहेछ त, कस्तो हुँदो रहेछ यसपछिको जिन्दगी, यसपछिका हरेक रातका घण्टाहरूमा के के हुने रहेछन् त, यो कोठामा भएका परिवर्तनका दृश्य, व्यवहारमा भएका परिवर्तनका दृश्य, सुकीर्तिले कस्तो व्यवहार गर्दैछिन्, शिक्षक मास्टर म पात्रले कस्तो त्यसको उपाय निकाल्छन्, कोठा के भएछ, यो सम्पूर्ण हाल लिएर यो उपन्यास मात्र एक रात लिएर म फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्म हामीलाई सुन्दै गर्नुहोला। यो आविष्कारको नमस्कार। नमस्कार साथीहरू, यो आविष्कारको अहिले हामी सुन्दैछौँ उपन्यास मात्र एक रात, गोबिन्द गिरी प्रेरणाद्वारा लिखित यो उपन्यास 2055 साल माघमा राइटर्स क्लबले प्रकाशनमा ल्याएको हो। र अब हामीले अगाडि उपन्यास सुन्नुभन्दा पहिला पछिल्लो दुई भागमा हामीले के सुन्यौँ त्यो हल्का भन्न चाहन्छु। म पात्रकी श्रीमती सुकीर्ति 20 वर्षपछि फर्किएर म पात्रको डेरामा आएकी छिन् र म पात्रले आफूले भित्र भइरहेका मनमा सोचिरहेका कुराहरूलाई उपन्यासकारले प्रखर रूपमा प्रस्तुत गर्नुभएको छ। म पात्रकी श्रीमतीले जागिर खान थालेकी छिन् र म पात्रकी श्रीमतीले सुनको सिक्री म पात्रलाई दिँदाखेरि घरमा अस्तव्यस्त रूपमा लडिरहँदाखेरि के हुन्छ, कस्तो कस्तो मनमा भावनाहरू पलाएका छन् त्यो उपन्यासकारले पोख्नु भएको छ। अब भाग 3 मा के हुँदो रहेछ त, सुनौँ न त।
अडियो किताब एउटा सुन्ने किताब, नेपाली साहित्य आवाजको माध्यम, एउटा सानो कोसिस।
अचानक एक दिन म कोठामा आइपुग्दा मैले आफ्नो कोठा नै झन्डै चिनिनँ। कोठा उज्यालो थियो, बत्तीले होइन सजावटले। खाटको तन्ना फेरिएको थियो, झ्यालका पर्दाहरू पनि फेरिएका थिए, भुइँमा कार्पेट बिछ्याइएको थियो। अस्ति हाकिम साहब आउँदा कस्तो लाज मर्नुभयो भने कोठाको गति देखेर। त्यसैले आज त जे पर्ला पर्ला भनेर तपाईँलाई सोध्दै नसोधिकन ओभर टाइमको पैसाले नि सबै किने कि। सुकीर्तिले मैले केही नसोधिकनै लाडिएर बताई। त्यति मात्र होइन, कप प्लेटका सेट, गिलासहरू अनि मुलायम तौलिया पनि किनेर ल्याएकी रहेछ सुकीर्तिले। रातो बुट्टे म्याक्सीमा सिँगार पटार गरेर बसेकी सुकीर्तिलाई एक साँझ ट्युसनबाट फर्केर आउँदा मैले झन्डै चिन्न सकिनँ। त्यति मात्र होइन, एक सेट साडी, ब्लाउज, पेटीकोट पनि किनेकी रहेछ। अनि मलाई पनि दुई जोड प्यान्ट र सर्ट ल्याइदिएकी रहेछ। सुकीर्तिको यो पौरखले मलाई अधमरो तुल्याइदियो। यस महिनादेखि तलब पनि बढ्यो, हाम्रो फर्मले यसपालि राम्रो नाफा पनि गर्यो, त्यही भएर बोनस आएको थियो, त्यही पैसाले किने कि। मैले एक जोड झुम्का पनि अर्डर गरेको छु, नराम्रो गरेँ त मैले? सुकीर्तिले एक साँझ भनी। जवाफमा मैले केही भनिनँ। मैले खुसी नहुन पर्ने कारण पनि थिएन, जबकि मसँग दुखी हुने कुराहरू थिए भने उच्चारण गर्न असमर्थ नै थिएँ। तर सुकीर्ति मेरो खुसी वा दुखीपनबाट पनि बेखबर थिए। ऊ आफ्नै दुनियाँमा थिए, जुन दुनियाँबाट ऊ मलाई दुखी या सुखी के छु चिन्नै सक्दिनथे। समय आफ्नै रफ्तारमा थियो, हामी त्यही रफ्तारमा आफ्ना आयुहरू खर्च गर्ने क्रममा थियौँ। जीवनमा भोगिने मौसमको पृथकता जे जस्तो भए पनि समयको गतिमा कुनै परिवर्तन थिएन, बरु मेरो सोचाइमा परिवर्तन आउन थालेको थियो। तर ती सारा परिवर्तनलाई मैले आत्मसात गर्न सकिरहेको रहेनछु। छक्क लाग्दो थियो। त्यो छनक देखाउन केले मलाई रोकेको थियो, म चकित थिएँ। विनोद, विनोद सर, विनोद मारवाडी, विनोद साहु, विनोद, यही थियो सुकीर्तिको तथाकथित फर्मको मालिक, जोसँग एक दिन अचानकै मेरै आफ्नै कोठामा जम्काभेट भएको थियो। सुकीर्तिजीको मेहनत परिश्रमले हाम्रो फर्मलाई ठुलो सहयोग पुगेको छ, बुझ्नुभयो? धन्य हुनुहुन्छ यस्तो श्रीमती पाउने तपाईँ त, यसै भनेको थियो उसले। मलाई त्यसबेला लागेको थियो तपाईँ पो धन्य त, तपाईँ यस्तो कर्तव्यनिष्ठ कर्मचारी पाउने, म कसरी धन्य? तर मैले वाक्य प्रकट नै गरिनँ र यस साँझ पनि मैले एउटा थप कटु सत्यको सामना गर्नु पर्यो। त्यो साँझ चुरोटका ठुटासँग चियाको कप होइन, गिलास र रक्सीको सिसी थियो। मैले त पत्याउनै सकिनँ। पत्याउने पनि कसरी? तर नपत्याई सुख पनि थिएन। त्यसलाई नपत्याई सुख थिएन, त्यसलाई नस्वीकारी पनि धरै थिएन। मैले त्यो सत्य पचाउनै पर्यो, पत्याउनै पर्यो। यति डरलाग्दो सत्यहरूका बीच पनि म बाँचेको थिएँ। म क्रमशः भित्रभित्रै मर्दै गइरहेको थिएँ। आफूले मन पराएर आफू खुसी गरेको विवाहको यो परिणतिको लागि यो दुनियाँमा म दोषी दिने व्यक्ति या वस्तु केही केही पाइरहेको थिइनँ। म लुते भएको थिएँ, म जोइटिङ्ग्रे भएको थिएँ, म लाचार भएको थिएँ। एक मनुष्यको छाया मात्र लाचार छाया। म विद्रोह गर्न किन सकिरहेको थिइनँ? त्यो जवाफ मसँगै थिएन। म भित्र घृणाका भेलहरू अब उर्लन थालेका थिए, तर त्यो घृणाको भेलमा कुनै शक्ति थिएन, कुनै सामर्थ्य थिएन। म घृणालाई प्रकट समेत गर्न सक्ने स्थितिमा थिइनँ। चुपचाप सहनु, सहिरहनु, सुकीर्तिले छायाले किचिरहनु, थिचिरहनु र लाचार भइरहनु मेरो यथार्थ भएको थियो। कुनै पनि घटना मेरो लागि अब आकस्मिक थिएन, अनपेक्षित थिएन। कटुभन्दा कटु सत्य समेत स्वीकार्न अब म लाचार थिएँ। म भित्रभित्रै जलिरहन्थे, उम्लिरहन्थे, छड्किरहन्थे।
तर त्यो सारा भित्रभित्रै साम्य हुन्थ्यो। नभएर रातभर निन्द्राको साटो अनिदो बिताउँथे, उठ्थे, झ्याल बाहिरको अँध्यारोमा हेरिरहन्थे, निहालिरहन्थे, तर सुकीर्तिलाई केही केही भन्दिनथे। सुकीर्तिको ओभरटाइमले किनेको त्यो सुनको सिक्री अब मेरो लागि पासो भएको थियो। म त्यो फुकालेर फ्याँक्न चाहन्थे र फ्याँक्न पनि सकिरहेको थिइनँ। त्यही सिक्रीले मलाई घाँटी अठ्याएको झैँ भइरहेको थियो। त्यसले मेरो बोली बन्द गरिदिए झैँ लागिरहेको थियो। सुकीर्तिले चाहेको अब के हो बुझ्न असमर्थ हुँदै गएको थिएँ म। उसको शारीरिक भोक मेटाउने मेरो क्षमता छँदै थियो। सन्तान नै उसको अभिष्ट थियो भने कृत्रिम गर्भाधानका लागि कुरा ठाडै अस्वीकार गरेर उसले भनेकी थिए, नक्कली सन्तानको आमा बाबु हुनुको के अर्थ? त्यो भन्दा त कुनै एउटा अनाथ ल्याएर पाले भइगयो नि। म यी सब नक्कली कुराको आडमा सुख देख्न सकिन्छ, अनुभव गर्न सकिन्छ भन्ने कुरामा विश्वास राख्दिनँ। आखिर त्यो बीज कोही अरूकै त हो। मेरो गर्भबाट निस्कँदैमा त्यो हाम्रो मात्र हामी दुईको सन्तान कसरी हुन सक्छ भन्नुहोस् त? त्यो आफूले आफूलाई ठग्नु हो। म यी सब चाहन्न। साँच्चै भन्ने हो भने अब मलाई सन्तानको चाहनै छैन। यसै भनेकी थिए सुकीर्तिले। कुनै उत्तेजनामा होइन, रिसमा होइन, स्वाभाविक रूपले यसो भनेकी थिए। तर उसको व्यवहारमा आएको विचलन, इमान्दारितामा आएको विचलन र विश्वसनीयतामा आएको विचलन के को लागि थियो त? यो प्रश्न अमूर्त हुँदै गएको थियो। यो प्रश्न झन्झन जटिल हुँदै गएको थियो। एक दिन मैले ओछ्यान मुनि प्रयोग नभएका केही परिवार नियोजनका साधन भेटेँ। हामीले त यो कहिले प्रयोग गरेका थिएनौँ, त्यसको विषयमा कुरा समेत भएको थिएन। हामी खुदै सन्तान नभएर असन्तुष्ट मनस्थिति लिएर बाँचिरहेकालाई त्यसको प्रयोजन नै थिएन। कहाँबाट आएछ यो? के का लागि आयो? किन आयो? मसँग केवल प्रश्न थियो, उत्तर थिएन। उत्तर मसँग हुने कुरै पनि थिएन, मात्र प्रश्न थियो। तर प्रश्न पनि यस्तो मानौ कि त्यो प्रश्न नभएर कुनै लाछी वस्तु हो, अधमरो जीव हो, जसले ठाडो मुन्टो गरेर उभिने हिम्मत गर्न पनि कहिले सक्दैन। र त्यो साधन प्रत्येक दिन घटेको पाउन थालेपछि मेरा लागि त्योभन्दा पीडादायक कुरा अरू के हुन सक्थ्यो? मेरा स्वाभाविक समागम इच्छाहरू पनि क्रमशः मर्दै गए। सुकीर्ति स्वयं बेला बेलामा मलाई उत्तेजित पार्ने प्रयास गर्थे, तर म इच्छुक नै हुन्नथेँ र केही हुँदैन थियो। किन यस्तो भएको, के भएको होला, सुकीर्ति भन्थे। तर म जवाफ केही दिन्नथेँ, केवल मुढा झैँ पल्टिरहन्थे। कुनै कुरामा पनि केही प्रतिक्रिया व्यक्त गर्दिनथे। क्रमशः हामी एउटा कोठामा परदेशी झैँ भएका थियौँ। मानौ यो कोठा कोठा नभएर धर्मशाला हो, जहाँ दुई अपरिचित यात्रीहरू संयोगवश एकसाथ बस्न बाध्य छन्। प्रत्येक दिन घट्दै गएको त्यो साधन म नियमित रूपले हेर्थेँ। मलाई लाग्थ्यो म त्यो नहेरौँ, हेर्दिन भन्ठान्थेँ, तर त्यो नहेरी मेरो चित्तै बुझ्दैन थियो। कहिलेकाहीँ त त्यो नघटेको देख्दा छक्क पर्थे, कहिलेकाहीँ त हप्तौँसम्म जस्ताको तस्तै हुन्थ्यो। मलाई त्यो हेर्नु भनेको लागु पदार्थको व्यसनी जस्तो लागु पदार्थ सेवन गर्नु जस्तै थियो। सेवन नगरे जसरी ऊ छटपटाउँछ, त्यो नहेरुन्जेल म पनि छटपटाउने हुन थालेँ। यद्यपि मलाई त्यो पहिले थाहा थियो कि त्यो मलाई पीडा दिने कुरा बाहेक अरू केही होइन। आफूलाई पीडा दिने त्यो नहेरी मलाई चित्तै बुझ्दैन थियो। म तिमीलाई सहस्रपल्ट घृणा गर्छु, अचानक मेरो ओठबाट फुस्केछ। सुकीर्ति झराक चुरुक उठी। ओहो, 20 वर्ष अघि उच्चारण गर्नुपर्ने त्यो हरफ कहाँबाट आज फुस्कियो? के भो, के भन्नुभएको? सुकीर्तिले सोधी। तर के भन्नु मैले? अवचेतन रूपमा फुस्केका ती शब्दहरू। यतिखेर त ऊ घृणा, छिछि, दूर दूर गर्नुपर्ने स्थिति भन्दा पनि निकै निकै तल पुगिसकेकी छे, जहाँ पुगेपछि त्यसको कुनै अर्थ रहँदैन, त्यो घृणाको कुनै असर नै हुँदैन भने घृणा गरिरहनुको कुनै तात्विक महत्व नै छैन। मेरो नाडी घडी हेरेर उसले भनी, ओहो, 12 बजिसकेछ, होइन अझै निन्द्रा लागेको छैन? मैले के जवाफ दिइनँ, पुलुक्क उसलाई हेरे मात्र। तर त्यो हेराइमा पनि उसको प्रश्नको जवाफ थिएन। केही उत्तर नपाएपछि ऊ आफै चुप लागि। कम्मरबाट चुरोटको बट्टा निकाली र सलाई कोरी अनि तान्न थाली, कुनै असजिलो न नमानी। बिस्तारा बिस्तारा एक खिली चुरोटको धुवाले कोठालाई कुहिरी मण्डल तुल्याइदियो र म खोक्न थालेँ। ओहो, चुरोटको खार पो लाग्यो है, म त कस्तो बेसुरी भएछु। मेरो साथी नै भएको छ चुरोट त, के गर्नु हेर्नुहोस् न। जिन्दगीमा एउटा नसा, एउटा सहारा त चाहिँदो रहेछ मानिसलाई। यही चुरोट नै भयो मेरो सहारा। के सुकीर्तिले आफ्नो कथा बताउन लागेकी हो त? के अर्थ छ र मैले अब त्यो सब सुन्नुको? के हुन्छ र त्यो सुनेर मलाई? हद होला, उसले आत्मस्वीकृति जनाउली, आफूलाई दोषी मान्ली, सब थोक स्वीकार गर्ली। तर त्यसले पनि त के हुन्छ, हुन त केही हुने होइन। उसले झ्यालमा चुरोटको ठुटोलाई किचिमिची पारी। म भने पल्टिएँ। सुन्नुहोस् न, म क्रमशः पतनको बाटोमा पुगिसकेछु। त्यो पतनको बाटो हो भन्ने थाहै नपाइकन, महसुस नै नगरिकन त्यो बाटोबाट निकै पर पुगेछु। यति पर कि जहाँबाट फर्कन सायद सम्भव थिएन अथवा निकै कठिन थियो। सुन्नुभयो? तपाईँको त्यो सोझोपन अथवा अकठोर व्यक्तित्वले मलाई क्रमशः यो खराब बाटोमा हिँड्न बाधा पनि भएन। म तपाईँलाई धोका दिँदैछु, एउटा नैतिक अपराध गरिरहेछु, यी सब भावना पनि बेला बेलामा आउँदै थिए। तर त्यसलाई पनि विनोदको व्यक्तित्व र सम्पत्तिले चकनाचुर पारिदियो। वास्तवमा विनोदको के अभिष्ट थियो मैले बुझेकै थिइनँ। उसको सम्पत्तिको नशाले मलाई अधमरो पारिसकेछ, अन्धो बनाइसकेछ। म केवल झुट र असत्यको राजमार्गमा मात्र हिँड्न सक्ने भएछु। उसले ममा के देख्थ्यो म जान्दिनँ। मैले पनि तपाईँको भन्दा ज्यादा उसमा के देखेँ जान्दिनँ। तर नजानी नजानिकनै पनि सब थोक भयो। सायद म ज्यादा फुक्का भएँ, सायद मलाई आवश्यकता भन्दा बढी स्वतन्त्रता प्राप्त भयो, जसको दुरुपयोग मेरो लागि सहज हुन पुग्यो। बुझ्नुभयो? जागिर त केही महिना मात्रै खाएकी हुँ। पछि पछि त जति पनि तलब भनेर ल्याउँथे त्यो विनोदको खल्तीको पैसा थियो। त्यो सिक्री पनि विनोदले नै किनिदिएको हो। सुन्नुभयो होइन? त्यो लुगाफाटो पनि त्यो विनोदले नै किनिदिएको हो। झ्यालका पर्दा, तन्ना, सारा सारा सब उसैले किनिदिएको हो। सुन्नुभयो? सुन्नुभएको हो कि होइन? निदाउनु भयो? मेरो कुरा सुन्ने होइन? सायद तपाईँलाई सुन्न मन छैन, सुन्न इच्छा लाग्ने कुरा पनि त भएन। तर हेर्नुहोस्, मलाई भन्न मन छ। म सारा कुरा भनेर हलुङ्गो हुन चाहन्छु। तपाईँ किन क्रमशः लुप्तै हुँदै जानुभयो? किन मेरो छायादेखि पनि हच्किन थाल्नुभयो? दुई चार लात हान्ने आँट थिएन तपाईँमा? म ढिलो आउँदा गाली गर्न सक्नुहुन्न थियो? तपाईँ आखिर मेरो लोग्ने, स्वास्नीलाई त अधममा राख्न सक्नु पर्थ्यो नि। तर तपाईँले ती सब कुरालाई ध्यान दिनु भएन। तपाईँले जति जति सहज रूपले सब थोक स्वीकार्नुभयो, म त्यति त्यति फुक्का हुँदै बढी स्वतन्त्र, बढी छाडा हुन थाले। तर त्यो सब धोका कतिन्जेल? कति सोझो मान्छेलाई मैले भित्रै भित्रै मारिरहेछु, मन्द विष दिइरहेछु, अधमरो तुल्याइरहेछु भन्ने भावनाले किच्न थाल्यो। अनि विनोदलाई मैले भने, अब मबाट यो दोहोरो भूमिका हुँदैन। यो दोहोरो भूमिका खेल्न म कदापि तयार छैन। मलाई छिट्टै कतै लैजाऊ। म यो सोझो मास्टरलाई योभन्दा बढी दुःख दिन सक्दिनँ। वास्तवमा मलाई लाग्यो अब मैले मुक्ति दिनुपर्छ तपाईँलाई। सुकीर्ति, यी सब बेली विस्तारको कुनै अब जरुरत छैन। यो वाहियात कुरा मलाई सुन्नु पनि छैन। वाहियात कथा नसुनाऊ। पुरिसकेको घाउलाई नउधिन। गाडिसकेको सिनो खोतलेर दुर्गन्धित किन तुल्याउँछौ? म केही केही सुन्न चाहन्न। कृपया चुप लाग, मैले झर्केर भने। तर म सुनाउन चाहन्छु, हजुरले सुन्नुपर्छ। मान्छेले चाहेको मात्र कहाँ भोग्न पाउँछ र? नचाहेको भोग्नु पनि, बेहोर्नु पनि उसको नियति हो। हामीले पवित्र प्रेमलाई विवाहको सूत्रमा बाँधेर यही परिणतिको लागि थियो त? निश्चय नै होइन। जे चाहनु भएन जीवनमा त्यही भोग्नुभयो यति लामा वर्षहरूमा भने अब मेरो यति कथा सुन्नमा के जान्छ तपाईँको? सम्झनुहोस्, जे जति दण्ड भोग्नुभयो त्यसको पूरक नै सही। लोग्ने मान्छेले, स्वार्थी लोग्ने मान्छेले स्वास्नी मान्छेलाई त्यतिन्जेल हेर्छ जतिन्जेल उसका गालामा चाउरी पर्दैन, जतिन्जेल छाती पुष्ट रहन्छ, योनिका डिलहरू झरझराउँदा हुन्छन्। जब ती अङ्गहरू चाउरिन थाल्छन्, खुम्चिन थाल्छन्, उसले आँप चुसिसकेपछि कोयालाई हुत्याए चाहिँ हुत्याइदिन्छ। विनोदले मलाई त्यस्तै गरेको थियो। आँप चुसिसकेको कोयालाई झैँ हुत्याइदियो। एउटा स्वास्नी मान्छेको सबभन्दा ठुलो पुँजी चरित्र हो। त्यो मैले बेचिसकेकी थिएँ, नष्ट गरिसकेकी थिएँ। मेरो देह विनोदले चुसिसकेको थियो। म केवल एउटा मानवको स्वरूपमा मात्रै शेष थिएँ, तर म मर्न सकिनँ। मानिसले चाहेर पनि त मर्न सक्दैन। फेरि चरित्रलाई बेचिसकेर आत्महत्या गर्नुको के अर्थ रह्यो र? म यहाँ फर्कन पनि सक्दिनथेँ। जाने ठाउँ पनि अन्त कतै थिएन। भौतारिनु, केवल भौतारिनु, पेट पाल्नका लागि जसोतसो गर्नु नै मेरो नियति बन्यो। होटल होटलमा भाँडा माझ्थेँ, सुत्केरी आइमाईका फरियाहरू धोएँ, बाँच्न सब थोक गर्नु थियो। फेरि मैले आमन्त्रण गरेको भविष्य नै सायद त्यस्तै थियो। सुख शान्ति बेचेर हिँड्नेले दुःख कष्ट सिवाय अरू के पाउँथ्यो र? मैले पनि त्यही पाएँ। उसले त रोजेर दुःख पाई, खोजेर दुःख पाई, तर मैले के पाएँ?
मैले त नचाहेरै सबथोक भोग्नु परेको थियो। छरछिमेकीका मानिसहरू पुलु पुलु हेर्थे। म चाल पाउँथे ती पुलु पुलु हेराइका अर्थहरू। म जान्दथेँ ती आँखाका भावहरूले के भन्न खोज्दैछन्। स्वास्नी पहिला गएकी लोग्नेलाई हेर्ने आँखाहरूमा कस्तो अर्थ लुकेको हुन्छ त्यो बुझ्न नसक्ने थिइनँ म। तर बुझेर पनि नबुझेको अभिनय गर्न अभिशप्त थिएँ। पीडाका हलाहल जानेर पिउने श्रापित थिएँ म। स्वास्नी पहिला गएको पीरले आत्महत्या गर्ने कायरताको आँट पनि त थिएन। सबथोक स्वीकार्न, केवल स्वीकार्नु मात्र मेरो नियति बनेको थियो। स्कुलका शिक्षक साथीहरूले मलाई केही भन्ने आँट गरेनन्। स्वास्नी पहिला गएकोमा समवेदना दिनु सायद उपयुक्त लागेन उनीहरूलाई। बरु मरेकी भए म संवेदनाको अधिकारी हुने थिएँ, त्यो बरु ठिक थियो। तर मृततुल्य भएर पनि म समवेदना पाउन लायक भइन। सुकीर्तिले भन्न थाली, तर विनोद बाहेक मेरो देहलाई कसैले छुन पाएको छैन। जे जति बिटुलिए विनोदबाटै मात्रै हो। तर बिटुलिएपछि जतिजनाबाट भए पनि के फरक पर्छ र, होइन? यही त हरेकले सोच्ने। तपाईँ पनि यही नै सोच्नुहुन्छ होला। वास्तवमा विनोदले प्रयोग भइसकेको परिवार नियोजनको साधनलाई झैँ झ्यालबाट हुत्याइदिएपछि मलाई एक प्रकारको घृणाले गाँज्न थाल्यो। मलाई लोग्ने मान्छे, सारा संसारका लोग्ने मान्छेप्रति घृणाको भेल उम्लन थाल्यो। मैले सारा संसारमा मानिसहरूलाई दुई वर्गमा राखेको थिएँ। एक थरी तपाईँ जस्तो हुतिहारा लुते र अर्को थरी विनोद जस्तै स्वार्थी देह शोषक। तर बुझ्नुभयो, विनोदलाई भन्दा बढी म तपाईँलाई घृणा गर्छु। तपाईँको कमजोर पौरुषताप्रति पुरुष हुनुको नाम मात्र लिएर बस्नुभयो। आफ्नै स्वास्नीलाई अदममा राख्न नसक्ने तपाईँको लाछीपनलाई म अहिले पनि घृणा गर्छु। म यही घृणा पनि व्यक्त गर्न चाहन्थे। तपाईँको लाछीपनाले पनि मलाई बिग्रन दिएको हो। सुकीर्ति, सुकीर्ति, तिमीले चाहेको के हो? तिमी चुप्प सुत त। म केही केही सुन्न चाहन्न अब। तिम्रो प्रेम वा घृणा, स्नेह वा अनादर, त्यसरी केही फरक पर्दैन मलाई अब। झरी वर्षा हुरी असिना सारा खप्ता खप्ता पनि ढल्न नसकेको एउटा सुकेको वृक्ष चाहिँ भइसकेको छु म। मलाई केही फरक पर्दैन तिम्रो त्यो वचनहरूले। चुपचाप एकान्तिकताको अङ्गालोमा हराइरहनु अनि संसार दुनियाँकी विधि व्यवहारबाट बेखबर भइरहनु नै मेरो दैनिकी भइसक्यो। तिम्रा ती सारा अभिव्यक्तिहरू मेरा लागि केवल मुर्दामाथिको कात्रो समान हुन्। केही अर्थ छैन त्यसमा, केही सार्थकता छैन तिम्रो कुनै पनि कुराको, आक्षेपको, विरोधको, बरबराईको। मैले भने। चुप लागेर हेरिरही सुकीर्तिले मेरो अनुहार। के पाई उसले त्यसमा भाव जान्दिन, अथवा केही पनि पाइन कि त्यो पनि जान्दिन। मात्र यति जान्दछु, उसले टकटकी बाँधेर हेरिरहेकी छे। त्यो वेश्याले पनि त्यस दिन मलाई यसरी नै हेरिरहेकी थिए, यसै गरी टकटकी बाँधेर हेरिरहेकी थिए। अहिले म असमर्थ छु त्यसको त्यो हेराइ र यो सुकीर्तिको यो हेराइमा के समानता छ वा के पृथकता छ छुट्याउनुमा। सुकीर्ति गएपछि मैले कहिल्यै पनि कुनै स्वास्नी मानिसप्रति आफ्नो बनाउने आशयले दृष्टि लगाइन। स्कुलका शिक्षक साथीहरूले कति कर गर्यो फेरि अर्को विवाह गर्नको लागि, तर मैले केवल फिस्स हाँसेर चालिरहेँ, किनभने सुकीर्तिले मलाई जीवनको यस्तो मोडमा छोडेर गएकी थिए जुन मोडमा मलाई लाग्थ्यो कि अर्को विवाह गर्नु उपयुक्त छैन र थिएन। फेरि मबाट सन्तान नहुने भएपछि त्यो आउने अर्की स्त्रीलाई पनि म मातृत्वविहीन भइरहनुको पीडा दिन चाहन्न थिएँ। परित्यक्ता वा विधवा पनि उपयुक्त हुन सक्छन् तिम्रो जीवनको लागि भनेर साथीहरू सुझाउँथे, तर मैले त्यसतर्फ पनि कुनै ध्यान दिइनँ। तर एक दिन के सुर चल्यो कुन्नी म आफै भन्न सक्दिनँ। अचानक मलाई देह तृष्णाको काउकुती लागे झैँ लाग्यो। तर कहाँ जाने त, कहाँ पाइन्छ देह व्यापारी गर्ने स्थितिहरू, मलाई केही पत्तो थिएन। तर चाहना गरेपछि यो दुनियाँमा खोजेपछि नपाइने वस्तु सायद साह्रै कम छन्। मैले पनि एउटी भेटेँ, काली भन्थे नाम, तर मलाई त नाउँको खास चासो थिएन। ऊ 150 रुपियाँमा मेरो कोठामा पुरा रात बिताउन तयार भई, पैसा पनि पहिल्यै लिई। अनि साँझ अँध्यारो छिप्पिन थालेपछि मैले आफ्नो कोठामा लिएर आएँ। उसकै उपस्थितिमा खाना बनाएँ, दुवैले खायौँ। त्यस कालीको उपस्थितिले मलाई सुकीर्तिको झझल्को आइरह्यो, तर ऊ त थिए होली कसै अरूको अङ्गालोमा अन्तै कतै। मसँग त 150 रुपियाँ पुरा तिरेर ल्याएकी एउटी बिक्रीको वस्तु थिए, जसमा सुकीर्तिको प्रतिरूप पाउन कठिन थियो। मैले उसलाई कुनै प्रश्न गरिनँ, उसको गाउँ सोधिनँ, उसले यो पेसा किन अँगाले कि पनि सोधिनँ, अहिलेसम्म कतिवटा पुरुष खुसी पार्यो त्यो पनि सोधिनँ। बरु उल्टै उसले मेरो विषयमा सोधिरही र मैले नचाहेरै जवाफ दिइरहेँ। उसले भनी, तपाईँ किन मेरो बारेमा केही पनि सोध्नुहुन्न? सबैजना सोध्छन्, किन यो पेसामा लागे कि भनेर, कति पैसा कमाउँछौ एक रातमा भनेर, यो पेसामा खुसीले लाए कि बाध्यताले भनेर सोध्छन्। तर तपाईँ त केही पनि सोध्नुहुन्न। किन सोध्नुहुन्न? सायद ऊ यस्ता प्रश्नहरू हरेक रात हरेक पुरुषहरूबाट सुन्दा सुन्दा वाक्क हुनुभन्दा यस्ता प्रश्नहरूको एडिक्ट भइसकेकी हुँदी हो। तर पनि कुन्नी किन हो मैले कुनै प्रश्न गर्न चाहिनँ। काली समर्पणको लागि तयार थिए, सबथोक सुम्पन तयार भएर बसेकी थिए ऊ। तर अचानकै मेरो मस्तिष्कमा एउटा नयाँ विचारले आक्रमण गर्यो। मैले यस आइमाईसँग सुत्नु भनेको सुकीर्तिको कारणले नै हो। सुकीर्तिको चरित्रहीनताको कारण यो वेश्यालाई म किन बिटुलो बनाऊ? सुकीर्तिको अपराधको दण्ड अर्कीलाई दिने अधिकार मलाई के? अह, मैले यसलाई अन्याय गरेको ठहरिन्छ। सुकीर्ति भन्दा त यो धेरै अर्थमा इमान्दार छे। मैले यसको इमान्दारीमा डढेलो लगाउनु हुँदैन। यसलाई त के जोसँग पनि पस्किदिन्छे आफ्नो देह। यो उसको पेसाप्रतिको इमान्दारिता हो। तर मेरो मानवीय इमान्दारीले यसलाई वैध ठहराउन सक्ला र? कहिलेकाहीँ कोही कोही यस्ता ग्राहक पनि फेला पर्छन्। धेरै अघि एउटा यस्तै मानिस भेटेका थिएँ, तपाईँ पनि त्यस्तै प्रकारको हुनुहुँदो रहेछ। त्यस वेश्याले मेरो पौरुषतामाथि प्रश्न लगाइदिए, एउटा हाँक दिए। तर त्यो हाँकलाई मैले चुपचाप लागेर हारमा नै आनन्द मनाइरहेँ। हार स्वीकार नै मेरो विकल्प थियो। मैले मनमा नै त्यसलाई उपयोग नगर्ने निर्णय गरिसकेको थिएँ। रातभरि म त्यस वेश्यासँग सुतेँ, तर उसको देहलाई मैले उपयोग गरिनँ। बेला बेलामा पैसा तिरेर ल्याएपछि मैले उपयोग नगर्नु र गर्नुको के भिन्नता रहन्छ र? आखिर उसँग मैले मोलमोलाई गरेकै हुँ, उसको देहको मूल्य कायम गरेकै हुँ, उसँग सुत्ने विचार नै ल्याएको हुँ भने पनि विचारसहित हात बढाउन खोज्थेँ, तर अचानकै फेरि लागिहाल्थ्यो, हुँदैन। मैले सुकीर्तिको सजाय यस वेश्यालाई दिनु न्याय होइन। यही भावना नै ज्यादा प्रबल रह्यो। मैले कसै गरी पनि यो भावनालाई आफूबाट मुक्त पार्न सकिनँ। बिहान सबेरै उठी काली हातमुख धोएर टोयलेट गएर हत्तपत्त हिँडी। धन्यवाद, आरामले सुत्न पाइयो आज त, यस्तो मौका धेरै कम पाइन्छ, जाँदा जाँदै उसले भनेकी थिए। त्यस रातपछि मैले यसप्रति कहिले ध्यान दिइनँ। मेरो सोचाइमा अनेक विचारहरूले मेरो मानसिकता परिवर्तन गरिदिएर मैले लगभग सुकीर्तिलाई बिर्सन लागिसकेको थिएँ। 1:15 गइसकेछ। सुकीर्ति सिरक ओढेर बसिरहेकी नै थिए। मैले सिरक अलिकति आफूतिर तानेर उसतर्फ पिठ्यु फर्काएर सुतेँ। सुकीर्ति पनि सुती मतर्फ पिठ्यु फर्काएर। सायद उसले मेरो यस प्रतिक्रियाको वितृष्णा बुझेर पिठ्यु फर्काउन उचित ठानी। एक दिन घरबेटीले मलाई डाकेर भनेको थियो, बाबु बाबु, सुकीर्ति नानीलाई त मैले पोखरामा देखेको थिएँ त। मैले केही जवाफ दिएको थिइनँ। घरबेटीको यस कुराको कुनै प्रतिक्रिया पनि देखाएको थिइनँ। एक दिन एकजना शिक्षक साथीले भने, सर, भाउजूलाई त मैले वीरगञ्जमा देखेको थिएँ, दुब्ली दुब्ली काली काली हुनुभएछ। मैले कुनै चासो नै देखाइनँ, त्यस प्रसङ्गप्रति कुनै वास्तै गरिनँ। तर एकान्तिकताको विशाल पोखरीमा तैरिरहँदा भने ती प्रसङ्गहरू याद बनेर हमला गर्न आउँथे। वीरगञ्ज र पोखरामा सुकीर्ति कसरी भेटी? के सुकीर्ति विनोद नाउँको साँपको डसाइबाट मुक्त भइसकी वा विनोदलाई छाडेर ऊ निर्बन्ध यात्रामा लागिसकी, अथवा मेरा मित्र र घरबेटीको दृष्टिभ्रम थियो त्यो? तर तुरुन्तै मलाई लाग्थ्यो मैले सुकीर्तिलाई सम्झनुको अब कुनै अर्थ छैन। नाता सम्बन्ध, प्रेम र वैवाहिक सम्बन्ध सारा सारा चुहाडेर हिँडिसकेकी उसलाई अब मैले सम्झनु किन, के प्रयोजनले सम्झनु? यस्तै यस्तै भाव आउँथ्यो र म सुकीर्तिको सम्झनाको पर्खालपट्टि पिठ्यु फर्काउने कोसिसमा लाग्थेँ। तर जति कोसिस गरे पनि आफ्नो जीवनको एउटा सुनौलो अवधिभर जीवनसाथीको रूपमा सँगै बसेको, सुतेको, समय बिताएको त्यस दुष्ट स्त्री मेरो मानस पटलबाट हराउने कुरा नै सर्वथा असम्भव थियो। म चाहेर पनि त्यसको सम्झनाको बाघपन्जाबाट मुक्त हुन सक्दैनथिएँ। सायद यो दुनियाँमा सबभन्दा कष्टकर सजाय भनेको अतीतबाट मुक्त हुन नसक्नु नै हो। म त्यही सजाय भोग्न अभिशप्त थिएँ, श्रापित थिएँ र अहिले सुकीर्ति सँगै छे एउटै ओछ्यानमा, र त्यो अतीत पालुवा हालेको वृक्ष भएको छ। सुके जस्तो लागे पनि ठिक समय भएपछि त्यो मुडो कसरी कलमलाउँदा मुनाहरू र पातहरू सहित झ्याम्म देखिन्छ। अहिले स्थिति ठिक त्यस्तै भएको छ। सुकीर्तिको सशरीर उपस्थितिले त्यही स्थिति बोध गराइदिएको छ मलाई, र मेरो आँखाको निद्रा यति रातिसम्म पनि बेपत्ता छ। सुकीर्ति किन आएकी होली? कतै ऊ बाँकी जीवन मसँग बिताउन अभिष्ट लिएर आएकी त होइन? उसले यस्तै इच्छा जाहेर गरी भनी के भन्ने होला मैले?
अब म त्यो पुरुष रहिन जतिखेर सुकीर्तिले छाडेर जाँदा उसको लोग्नेको रूपमा थिएँ। सुकीर्ति पनि त अहिले त्यो स्त्री होइन जुन मलाई छोडेर जाँदा थिए। हामी जीवनका सुदूर विपरीत कोणहरूमा पाइला टेकेर उभिएका पुरुष र स्त्री भइसकेका छौँ। अब त्यो विपरीत कोणहरू, समानान्तर रेखाहरू एकाकार हुने त प्रश्नै छैन। तर उसले खुट्टै समातेर छाड्न मानिन भने चाहिँ उसलाई लत्याएर हुत्याउने आँट छ त मसँग? यी प्रश्नहरूको प्रष्ट जवाफ पनि छैन मसँग। म निरुत्तर हुनुको पीडा पोखरीमा डुबिरहेको छु। तपाईँले मलाई सधैँ बस्न आएकी भन्ठान्नु भएको होइन? म तपाईँसँग बस्न आएकी होइन। म त मात्र तपाईँलाई एकपल्ट हेर्न चाहन्थे, भेट्न चाहन्थे। तपाईँले गाली गरेको, घृणा गरेको, छिछि दूर दूर गरेको, दुत्कारेको हेर्न चाहन्थे र म ती सब स्वीकारेर आत्मस्वीकृति जनाएर हल्का हुन चाहन्थे। तर तपाईँले त ती सब केही नगरेर मलाई झन गहिरो ठुलो दण्डको अधिकारिणी बनाउन सफल हुनुभयो। तपाईँभित्र कठोरता भन्ने वस्तु नै कहिले जन्मेन, हुर्केन, बढेन। तर तपाईँसँग एक चिज अवश्य माग्छु। के छ र? के छ र मसँग माग्न तिमीले? छ, अवश्य छ, दिन चाहनुहुन्छ भने। के हो त्यो? आशीर्वाद। कस्तो आशीर्वाद? यदि सम्भव भयो भने अर्को जन्ममा पनि म तपाईँलाई पतिको रूपमा पाऊँ। यो जन्मको दुष्ट्याइले अझै तृप्ति भएकी छैन? होइन, यो जन्मको ऋण तिर्न, यो जन्मको पाप र गल्ती पखाल्न र सक्नुहुन्छ भने अर्को जन्ममा तपाईँ पनि एक कठोर पति बन्नुहोला। स्वास्नीमाथि पुरा अदब कायम गर्न सक्ने खाले पति, एउटा सीमाभित्र कज्याएर राख्न सक्ने पति। बिहान झलमल्ल भइसकेछ बिउजदा। ढोका ह्वाङ्ग खुल्ला रहेछ। जरक जुरुक उठेँ म। कोठा उही थियो, उस्तै थियो। झ्याल, दराज, खाट, कन्तोर सब उस्तै थिए। हिजो बेलुकी झुन्ड्याएर राखेको किल्लाको कमिज उस्तै थियो। सब थोक यथावत थियो, यथास्थानमा थियो। बिहानको सिरसिरे बतास हिजो अस्तिको झैँ नै थियो। सुकीर्ति कतै थिइन। कोठामा उसको उपस्थितिको कुनै चिनो शेष थिएन। यो सब मेरो भ्रम मात्र थियो त? के सुकीर्ति आएकै होइन यो कोठामा? सुतेकी होइन रातभर यही ओछ्यानमा, यही खाटमा सँगै? बितेको रात मेरो अतीतको सारा सुख दुःखका वर्षहरूको समीक्षा मात्र थियो। विगतको ताँदोमा चढेर मैले आफूलाई हेरेको मात्रै हुँ त? जीवनको एक रात बितेको अवश्य नै हो, एउटा कालो रात। तर कति लामो रात यो, म स्वयं अनभिज्ञ छु। पीडाका कैयौं रातहरू शेष छन् अझै, जसलाई मैले आगामी दिनहरूमा झेल्नु छ, भोग्नु छ, जसबाट मुक्त हुनु मेरो सामर्थ्यले भ्याउँदैन। भर्खरै सकिएको त मात्र एक रात हो, मात्र एक रात। अझै शेष छन् सम्भवतः असंख्य रातहरू, काला काला रातहरू। मात्र एक रात।
अडियो किताब एउटा सुन्ने किताब, नेपाली साहित्य आवाजको माध्यममा एउटा सानो कोसिस।
अडियो किताब एउटा सुन्ने किताब, नेपाली साहित्य आवाजको माध्यम, एउटा सानो कोसिस।
हवस् त साथीहरू, उपन्यास जम्मा 35 पान्नाको थियो र यसलाई मैले यहीँ टुङ्ग्याएँ। उपन्यासमा विशेषतः जम्मा 3 पात्र थिए र यस उपन्यासका उपन्यासकार गोबिन्द गिरी प्रेरणाले 3 पात्रभित्रमा 35 पान्नाभित्रमा निकै कुरा भन्नुभएको छ। आशा छ तपाईँलाई मन पर्यो। आफ्ना प्रतिक्रिया सुझावहरूलाई हामी समक्ष पोखिरहनुहोला, पोखिरहनु हुनेछ भन्ने पनि आशा राख्छु। आज हामीले पढेको उपन्यासको शीर्षक मात्र एक रात यहीँ टुङ्ग्याउँछौँ। फेरि अर्को गद्य, कविता, नियात्रा, कथा लिएर उपस्थित हुनेछौँ चाँडै नै। त्यतिन्जेलसम्मको लागि हामी बिदा चाहन्छौँ। अडियो किताबमा अरू पनि कथाहरू सुन्नुहुनेछ भन्ने आशाका साथ यो आविष्कारको नमस्कार।